हाम्रा आजका VIP guest consulate general Kiran शाक्यज्यू, एनआरएनआइसिसीका कृष्ण पाण्डेज्यू, हङकङ पत्रकार महासङ्घका अध्यक्ष किशन राईज्यू, हङकङ नेपाली महासङ्घका अध्यक्ष प्रदीप थापाज्यू, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, कार्य समितिका सल्लाहकार तथा साथीहरू, म अब यो आज हाम्रो यो गैर आवश्यक सङ्घ हङकङले अन्तरक्रिया कार्यक्रम गर्न लागिरहेको म यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छु। आज हाम्रो यो अन्तरक्रिया कार्यक्रम यो विषय सायद तपाईँहरूलाई पछि हाम्रो सहजकर्ता हाम्रो जीवीजीले तपाईँहरूलाई जानकारी गराउन चाहन्छ उहाँले।
आज हामी खासमा यहाँ छलफल गर्नको लागि अन्तरक्रिया भनेको छ, जसलाई हामीले यो अन्तरक्रिया एनआरएन हङकङले आयोजना गरेको हो। विशेष गरेर आज हामीले एउटा टपिक्समा कुरा गर्छौँ, एउटा टपिक्समा फोकस भएर कुरा गर्छौँ। त्यसमा के भन्दाखेरि नेपालीहरू करिब हामी 200वटा संस्था छौँ हङकङमा। करिब अहिलेको तातो तथ्याङ्क अनुसार हाम्रो किरणजी यहीँ हुनुहुन्छ, वाणिज्य दूत किरणजी यहीँ हुनुहुन्छ। तातो तथ्याङ्क अनुसार हामी 30,000 नागेका छौँ नेपालीहरू हङकङमा। आइडी धारक नेपालीहरूको सङ्ख्या 30,000 नागेको छ। पोहोरसम्म हामी करिब 20,000को हाराहारीमा थियौँ, अहिले 30,000 नागेको छ भनेपछि यो वर्ष नै हामी चाहिँ ग्रो अप भएछ, एकदमै धेरै सङ्ख्यामा हामी बढेका छौँ। यसको मतलब के हो भन्दाखेरि नेपालीहरू युके सिफ्ट भए तापनि नेपालबाट आउने क्रम चाहिँ बढिरहेको छ भन्ने यसको तथ्याङ्कले देखाएको छ। तर 200वटा संस्था भएका हामी नेपालीहरू अरू एथनिक समुदायभन्दा, अरू देशका समुदायभन्दा किन तिनीहरूको तुलनामा किन कमजोर छौँ? अथवा हामीले आफ्नो स्वार्थ, एक किसिमको स्वार्थ के हो भन्दाखेरि नेपालीय स्वार्थलाई हामीले एकीकृत रूपमा चाहिँ किन लग्न सकेका छैनौँ भन्ने मूल प्रश्न चाहिँ नेपाली कम्युनिटीले उठाउने सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा गम्भीर प्रश्न हो, जुन अहिलेसम्म हामीले एक किसिमले गम्भीर पाराले सोचेका छैनौँ। र आज हामी त्यही सोच्छौँ। आज विशेष गरेर के सोच्छौँ भन्दाखेरि हङकङमा नेपालीहरूको एकीकृत अथवा यो संयुक्त उसमा चाहिँ आफ्नो मुद्दामा एकीकृत भावना केले आउनलाई केले छेकेको छ? नेपाली हामी एउटै हुनमा, एउटा भन्नाले सबै नेपालीको आफ्नै पहिचान छ। आज मैले तपाईँहरूलाई भनेर मैले सम्बोधन गर्छु भनेको थिएँ। सम्बोधन मैले कसरी गर्छु भनेको थिएँ भन्दाखेरि आज भनिनँ, तैपनि तपाईँहरूलाई सुनाइहाल्छु। मैले त्यो मेरो कन्सेप्ट चाहिँ सबैलाई के भनेर लेखेको थिएँ भन्दाखेरि मैले उपस्थित महिला तथा सज्जन पुरुष मित्रहरू, दलित जनजाति आदिवासी खस समूहवादीहरू, मधेसी हिमाली पहाडी क्षेत्रवासीहरू, बाहुन छेत्री ठकुरी राई लिम्बू मगर गुरुङ शेर्पा कामी दमाई थारू मुसलमान यादव लोहार इत्यादि जात जातिहरू र रूपन्देही कास्की म्याग्दी स्याङ्जा पर्वत तनहुँ धनकुटा धरान ताप्लेजुङ जिल्लावासीहरू र अन्तमा सबै हङकङली नेपालीहरूलाई स्वागत छ कार्यक्रममा भनेर मैले लेखाएको थिएँ। तपाईँलाई भनेर सुना त हामी यो हाम्रो पहिचान हो, नेपालीको आफ्नै पृथक पृथक पहिचान छ। तर नेपालीयपन आउने बेला चाहिँ हामी किन त्यो पहिचानलाई पृथक, त्यो पहिचानलाई कायम राख्दै हाम्रो एउटा चिज एउटा स्वार्थमा चाहिँ हामी किन एक हुन सकेनौँ भनेर आज हामी कुरा गर्छौँ। र यसमा हामीले वाणिज्य दूत किरण शाक्य हुनुहुन्छ हाम्रो एउटा प्यानल समूहमा, दुर्गा गुरुङ हुनुहुन्छ एनआरएनका अध्यक्षज्यू, नेपाली महासङ्घ हङकङ नेपाली महासङ्घका अध्यक्ष प्रदीप थापा मगर हुनुहुन्छ, पत्रकार महासङ्घका हङकङ पत्रकार सङ्घका अध्यक्ष किशन राई हुनुहुन्छ, त्यसै गरेर एनआरएन अन्तर्राष्ट्रिय समन्वय समितिका हङकङ सदस्य कृष्ण पाण्डेजी हुनुहुन्छ, हामीसँग एनआरएनका शर्मिला गुरुङजी हुनुहुन्छ, डाक्टर शर्मिला गुरुङ, त्यसै गरेर पत्रकार आदिवासी गबै छौँ। र अब अझै केही सम्बन्धित सरोकारवालाहरूको अझै आगमन भइसकेको छैन। मेरो विचारमा हङकङमा 3 बजे कार्यक्रम सुरु, 1 बजे भनेपछि 3 बजे कार्यक्रम सुरु हुन्छ भन्ने मानसिकताले गर्दाखेरि उहाँहरू नआएको हुनसक्छ। र हामीले एउटा नजिर के स्थापित गर्न सक्नुपर्छ भने निर्धारित समयमा भनिसकेपछि कार्यक्रम निर्धारित समयमा सुरु गर्छौँ भन्ने हो। एनआरएनले दुर्गाजीले त्यो भन्नुभएको थियो, तर हामीले आधा घन्टा ढिलो सुरु गरेका छौँ, तर हामी 2-3 बजेभित्र यो कार्यक्रम समापन गर्छौँ। किन हामी के गर्छौँ आज कार्यक्रममा भनेर त्यो एउटा मोबाइल फोन साइलेन्स मोडमा राख्नेछु, अत्यावश्यक परे बाहिर निस्केर। अनि दोस्रोमा चाहिँ कार्यक्रम अवधिमा अनावश्यक काने खुसी र शान्ति मेरा लागि वर्जितकारी हुन् भन्ने यथार्थ आत्मसात गरेका छु।
तेस्रोमा छ सबै आफ्नो गहन भनाइराख्न इच्छुक छन्, त्यसैले म आफ्नो कुरा जति सक्दो संक्षिप्तमा राख्नेछु। अनि चौथोमा छ घरिघरि आफू मात्र प्याच प्याच बोल्ने उद्देश्यहरू प्राप्त गर्नका लागि सङ्घले देहाय बमोजिमका कार्यहरू गर्नेछ भनेर देहाय बमोजिम र मैले चाहिँ 6.2 नम्बरकोलाई विशेष गरेर मैले के मार्क गरेको छु भने संसारभरिका नेपाली सङ्घ सङ्गठनहरूसँग समन्वय कायम गर्ने एवं विश्व सञ्जाल स्थापना गरी गैर आवासीय नेपालीहरूको साझा संस्थाको रूपमा तिनको प्रतिनिधित्व गर्ने भन्ने कुरा चाहिँ मैले विशेष गरेर तपाईँहरूलाई यहाँ स्मरण गराउन चाहन्छु। गैर आवासीय एनआरएनको उद्देश्य यस्तो छ भने हङकङमा हाम्रो बारम्बार उठ्ने प्रश्न के हो भन्दाखेरि हङकङको एनआरएन त्यो लेभलमा यो उद्देश्यलाई पूर्ति गर्ने गरी आफ्नो काममा चाहिँ चुकिएको छ भन्ने कुरा। एनआरएनको कार्यक्रम भयो, एनआरएनकै आलोचना गर्न थाल्यो भन्नु होला। समस्या कहाँनिर छ भन्दाखेरि मैले यो कार्यक्रम सञ्चालन गर्ने जिम्मा पाइसकेपछि 2-3 दिन मैले केही मान्छेहरूसँग इन्टरभ्यू गरेँ। म आज भिडियो इन्टरभ्यू देखाउँछु भनेको थिएँ, हामी ढिलो सुरु गरेको हुनाले त्यो भिडियो उनीहरूको भनाइ चाहिँ म राख्दिनँ। यहाँ नआएको मान्छेहरूको एनआरएनको बारेको बुझाइ, उनीहरूले एनआरएनलाई हेरिरहेको दृष्टिकोण र उनीहरूको टिप्पणी मैले चाहिँ भिडियोमा इन्टरभ्यू राखेको थिएँ, त्यो मैले आज देखाउँदिनँ। तर केही चिजहरू छ जसलाई मैले तपाईँहरूको सामुन्ने भन्नुपर्ने हुन्छ। किन भन्दाखेरि एनआरएन हङकङमा चाहिँ जुन रूपमा जानुपर्ने हो त्यो रूपमा गएन। त्यसले जुन उद्देश्य बोकेको छ, पवित्र उद्देश्य विश्वभरिका नेपालीलाई एकजुट गर्ने र विश्वभरिका नेपालीहरूका सङ्घ संस्थाहरूलाई एकीकृत गरेर समन्वय गरेर एउटा छाता सङ्गठनको महासङ्घको बृहत् महासङ्घ, विश्व स्तरमा महासङ्घ, किन महासङ्घमा चाहिँ एकीकृत गर्ने भनेर जुन यसको उद्देश्य छ त्यो उद्देश्य अनुरूप काम भएको छैन भन्ने कुरा चाहिँ उठेको छ। त्यही भएर मैले आज निवर्तमान अध्यक्षजी त्रिलोक गुरुङज्यू आउनु भएको छैन। प्रश्न मेरो उहाँसँग थियो खासमा, किन भन्दाखेरि यो सबै दुई कार्यकाल त्रिलोक गुरुङजीले सञ्चालन गर्नुभएको हङकङमा र यसमा अस्ति भर्खर नयाँ समिति यो जुन यो कार्यक्रम आयोजन गरेको छ यो नयाँ समितिले हो। नयाँ समितिले कार्यक्रममा सञ्चालन गरिरहेको छ। हाम्रो दुर्गा गुरुङजी अस्ति भर्खर निर्वाचित हुनुभएको छ। निर्वाचित हुने बित्तिकै एउटा आरोप के लाग्यो भन्दाखेरि यो एनआरएनसँगको सम्बन्धित कुरा हो। किसन राई हुनुहुन्छ यहाँ, उहाँले सम्पादकीयमा उहाँले एउटा लेखै लेखेर के भन्नुभयो भन्दाखेरि एनआरएनको अधिवेशनमा चाहिँ सबै गुरुङलाई मात्र राखियो पद उसमा आसन ग्रहणमा र सेलेक्सन पनि सबै गुरुङलाई मात्र राखेन, एनआरएन के गुरुङहरूको संस्था हो भन्ने कुरा उहाँले क्वेसन मार्क गर्नुभएको छ। म त्यही भएर त्रिलोक गुरुङजीसँग यो क्वेसन गरेको थिएँ। त्रिलोक गुरुङजी अहिले आउनुभयो भने म क्वेसन उहाँलाई गर्छु, यो के अरे म उहाँलाई नै सोध्छु। तर त्योभन्दा अगाडि म के भन्छु भन्दाखेरि किसन दाइजीलाई म एउटा क्वेसन के गर्न चाहन्छु भन्दाखेरि तपाईँले जातिको मात्रै एक किसिमको हालिमुहाली भन्ने कुरा हो। खासमा त्यो मलाई एकदमै माथिको कुरा पनि चाहियो। मैले माथिको कुरा भन्दा पनि भित्री कुरा पनि गुणात्मक ऊ मात्रै हो कि माथि देखिएको कुरा हो, काम त गऱ्यो होला नि त। फेरि त्यो के छ तपाईँको बुझाइ? म किसन दाइजीसँग यही कुरा गर्नु चाहन्छु। एभरेस्ट साप्ताहिकको उहाँ सम्पादक पनि हो, तपाईँले चिनिराख्नु भएको छ।
धन्यवाद जेबीजी। विषयवस्तुमै प्रवेश गरौँ। उहाँले जुन मेरो लेखको बारेमा उयो गर्नुभयो, त्यो लेखकै बारेमा उहाँले नै अलिकति बृहत रूपमा भन्नुभएको भए सायद स्पष्ट हुन्थ्यो। त्यो लेखमा मैले गुरुङहरूलाई मात्रै आसन ग्रहण गराइयो भनेर मुख्य रूपमा उठाएको छु, तर त्यो सँगसँगै त्यसलाई पुष्टि गर्ने कुरोहरू पनि मैले उठाएको छु। त्यसो भएको हुनाले अब अधिकांशले त्यो लेख हेर्नु पनि भएको होला, नलेख्नु हुनेलाई पनि छोटकरीमा म के भन्छु भनेदेखि त्यो एउटा राईले मात्रै अथवा लिम्बूले त्यहाँ प्रतिनिधित्व भएन भन्ने हिसाबले एक एङ्गलले त्यो पनि हो। अहिले मुलुकमै एउटा समावेशी को कुरो उठिराखेको सन्दर्भमा हरेक क्षेत्रमा त्यो हुनुपर्छ भन्ने एउटा एङ्गल हो। त्यो सँगसँगै समान, जस्तो म त्यहाँ एउटा जातीय संस्थाको प्रतिनिधित्व गरेर पनि गएको थिएँ, अब म त्यहीँ छु भनेदेखि मेरो समानको अर्को गुरुङको र गुरुङको त अर्को दुईटा हुनुहुन्छ, संस्था दुईटा छ यहाँ, दुइटै संस्थालाई गराउनु, त्यो म एउटा राईकोलाई त गराइएन, त्यहाँ स्वयं एनआरएनको अहिले केमा हुनुहुन्छ त्यो भने त्यति बेला सायद कार्य समितिमा पनि हुनुहुन्थ्यो अथवा के सल्लाहकार हुनुहुन्थ्यो हाम्रो एमएल मङ्गलबा के अरे श्रेष्ठ, उहाँ नेवार को पनि अध्यक्ष त्यहीँ हुनुहुन्थ्यो, त्यो भएन। अर्को जातिको कुरो त छोडिदिउँ, त्यहाँ क्षेत्रीय संस्थामा अन्य क्षेत्रको पनि अध्यक्ष लगायत प्रतिनिधि साथीहरू हुनुहुन्थ्यो र मैले त्यहीँ उठाएको छु। त्यो क्षेत्रीय साथीहरूलाई पनि आसन ग्रहण गराइएन अथवा नाम पुकारिएन कि त्यो गुरुङ समुदायबाट त्यही क्षेत्रकोलाई मात्रै गराइयो, यतिसम्म गराइयो। जस्तो त्यहाँ भुपुको ब्रिटिस गोर्खा भुपु सैनिकको चाहिँ अध्यक्ष के अरे हाम्रो हेमप्रताप गुरुङ हुनुहुन्न थियो, तर उहाँ नभइसके पछाडि त्यहाँ उहाँहरूको सचिव हुनुहुन्थ्यो हिमाल चन्द, उहाँलाई समेत नगराएर अर्को गुरुङलाई गराउँदाखेरि चाहिँ त्यो भएको। र मेरो व्यक्तिगत रूपले भन्नुहुन्छ भने त्यो एउटा कोही माथिको गराएन भन्ने हिसाबले एउटा आफ्नो भाग खोज्ने हिसाबले होइन, एउटा समग्र त्यहाँको माहौल जे थियो त्यसैलाई मात्रै मैले इङ्गित गरेको, त्यसमा मेरो कुनै व्यक्तिगत रास द्वेष केही थिएन। धन्यवाद।
धन्यवाद किशनजी, धन्यवाद। त्यो जे वाचन गर्नुभएको छ त्यो उहाँले सबै उहाँले लेख्नु भएको छ, तपाईँ सबैले पढ्नु भएको छ सायद त्यो कुराहरू। मैले जान्न खोजेको कुरा के थियो भन्दाखेरि त्यो साँच्चीको त्यो त्यति बेलाको मात्रै कुरा हो कि समग्र चाहिँ एनआरएन संस्था नै त्यसरी नै मुभ भइरहेछ भन्ने कुरा मैले जान्न खोजेको। अहिले त्यसबारेमा फेरि कुरा गरौँला। म एउटा तपाईँलाई यो केही देखाउन चाहन्छु एनआरएनको जातीय, मैले आज एउटा बनाएको छु एउटा पावर पोइन्ट, त्यो हेर्नुहोस् तपाईँहरूले, त्यसपछि म कुरा गर्छु। यो एनआरएन हङकङ कार्य समिति छ, नेतृत्वमा निर्वाचित भएको चाहिँ पदाधिकारीहरू चाहिँ पदाधिकारी 6 जना हुनुहुन्छ। त्यसमा चाहिँ गुरुङ 4 जना हुनुहुन्छ, राई 1 जना हुनुहुन्छ, नेवार 1 जना हुनुहुन्छ होइन। अनि सदस्यहरू चाहिँ 11 जना हुनुहुन्छ। त्यसमा अझै त्यो मनोनित गर्न बाँकी छ, कतिजना, 6 जना बाँकी छ। त्यो 6 जना मनोनित भइसक्नु भएको छैन। उहाँको भनाइ के छ भन्दाखेरि मनोनित हुनै आएका छैनन् भन्ने कुरा छ उहाँको। तर यहाँ गुरुङ 7 जना छ सदस्यमा, अनि बाहुन 1 जना छ, तामाङ 1 जना छ, राई जना छ, नेवार 1 जना छ। यो चाहिँ हङकङको अस्तिको निर्वाचित कार्य समितिको यो तस्बिर हो। हामीले यसलाई जातीय तस्बिर भनौँ एकचोटि। हाम्रो हङकङमा के छ भन्दाखेरि जातीय र बढी दलीय कुरा बढी गर्ने हुनाले मैले तपाईँहरूको त्यो अब यो दल मैले खोज्न लाएन, दल पनि खोजे भए रमाइलो हुन्थ्यो। अब यो दल र जाति बढी हेर्ने सिस्टम छ हङकङमा, त्यही भएर मैले यो तपाईँलाई यो पिक्चर देखाइदिनु मात्र खोजेको। यसपछि अगाडि हामी अब दलको चाहिँ अब किन फेरि झगडा होला भनेर मैले यो गरेको। एनआरएन हङकङको साधारण सदस्य अहिलेसम्म उहाँहरूले आएपछि 400बाट 100 जति गर्नुभएको छ। एकदमै यो सर्ट टर्ममा चाहिँ उहाँले 100 जति बनाउनु भएको रहेछ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अहिलेको अस्ति निर्वाचित भएपछि करिब 400 कति थियो त्यति बेला, अहिले उहाँले चाहिँ 507 पुऱ्याउनु भएको छ। यसमा पुरुषहरू 365 जना छन्। यो कहीँ एक दुई तथ्याङ्क यताउति हुनसक्छ है, किनभने राति मैले गरेको हो, त्यसमा चाहिँ कतिपय छुट्न सक्छ। त्यसमा महिला चाहिँ 145 जना हुनुहुन्छ। महिला पनि धेरै जसो महिलाहरूको यो यतिको प्रतिनिधित्व राम्रो मान्नु पर्ला नेपालको तुलनामा। र यसमा चाहिँ जातीय रूपमा हेर्दाखेरि महिलाहरू चाहिँ गुरुङहरूकै बढी ऊ देखिन्छ, सक्रियता देखिन्छ। मेरो विचारमा गुरुङ महिलाहरूको चाहिँ राम्रो सहभागिता देखिन्छ। त्यसपछि क्षेत्रीय हिसाबले हेर्दाखेरि पश्चिमाञ्चलका केही दुई तिनवटा जिल्लाको चाहिँ वर्चस्व छ यसमा। कास्की, पर्वत, स्याङ्जा, लमजुङ लगायतका वर्चस्व देखिन्छ। तेस्रो त्यसपछि नेक्स्ट यसमा चाहिँ त्यो सदस्य 40 जना सदस्य छन्। 245 भनेको कुल एनआरएनको जनसङ्ख्याको आधा आधी हो। अनि मगर 59 छ। यो यसमा यो पोजिटिभ कुरा हो, किन भन्दाखेरि पैसा पाउनु पनि छैन, केही आफ्नै खल्तीबाट हालेर समाजसेवा गर्ने हो। यसमा कसैको तलब, कसैलाई तलब पक्कै पनि छैन, एनआरएनमा तलब दिने सिस्टम छैन, सामाजिक कार्य हो र नेपालीहरूको लागि नेपालीले गरेको कार्यक्रम हो भन्छ एनआरएनले, त्यही नै होला यो। त्यो हिसाबमा यसमा कसैले कसैलाई केही दिनु नपर्ने हुनाले, बरु आफ्नै खल्तीबाट हाल्नुपर्ने हुनाले त्यो लेभलको मोटिभेसन भएको चाहिँ यो समुदायगत हिसाबमा देख्दा गुरुङहरूमा देखियो। र अर्को किसन राईले उठाए जसरी यदि त्यो हो भने म चाहिँ त्रिलोक गुरुङज्यूलाई बारम्बार अहिले खोजिरहेको कारण चाहिँ त्यो आउनु भएको छ, आउनु भएको छ। त्रिलोक गुरुङज्यूलाई खोजेको कारण के हो भन्दाखेरि उसो भए एउटा क्वेसन के हो भन्दाखेरि उसो भए एनआरएनमा अरू समुदायलाई जुन किसन राईहरूले उठाउनु भएको छ, अरू अरूले बारम्बार मैले हिजो र अस्ति कुरा गर्दाखेरि जुन इन्टरभ्यूहरू गरेँ अरू मान्छेहरूसँग, गर्दाखेरि अरूलाई आकर्षण किन छैन यसमा भन्ने कुरा हो मेन कुरा। किन भन्दाखेरि यो त 57वटा देशमा यसको सङ्गठन छ, विश्वभरिका 57 देशमा यसको यस्तो च्यानल छ कि अहिले एनआरएन भनेको एउटा ब्रान्डै भइसकेको छ कि। त्यस्तो ब्रान्ड भएको ठाउँमा र हङकङ जस्तो ठाउँमा जहाँ के अरे नेपालीहरूको यत्रो ठुलो सङ्ख्या छ, यो सानो सङ्ख्या होइन, 30,000 सङ्ख्या, र त्यही पनि हङकङ जस्तो बिजनेस हब भएको ठाउँमा एनआरएनप्रति अरूहरूको किन रुचि जागेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पनि होला। र मलाई अर्को पनि क्वेसन के हो भन्दाखेरि यदि यही तथ्याङ्क अनुसार हुने हो भने त अर्कोचोटि पनि त गुरुङले लैहाल्छ नि, अरूलाई टाउको किन दुख्नु पर्यो? यो जनसङ्ख्या जुन छ नि आधाभन्दा बढी त एउटै जातिका सदस्य भएपछि अरू जातिले किन पाएन भन्नुभन्दा पनि चुनाव जितेर यो सबै एकतिर लागेर पनि, सबै एकतिर लागेर गुरुङसँग कम्पिटिसन गर्दा पनि चुनाव पनि हार्छ क्या। त्यो लेभलको सङ्ख्या चाहिँ तपाईँ हामीले चाहिँ किन नबढाएको नि भन्ने कुरा मैले एउटा क्वेसन चाहिँ प्रदीप थापाजीलाई यही कुरा सोध्छु। प्रदीप थापाजी हङकङ नेपाली महासङ्घका अध्यक्ष हो उहाँ, र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि सायद उहाँ सदस्य पनि हो यसको। तपाईँ हङकङको नेपालीहरूको महासङ्घको अध्यक्ष हो नि त, अधिवेशनमा मान्छेहरू गएनन् भन्ने कुरा आयो, त्यो कुरा आयो। अनि यो लेभलको सङ्ख्या, सदस्य सङ्ख्या बढाउनेदेखि काम लिएर हङकङ नेपाली महासङ्घको भूमिका के भन्दाखेरि सबैलाई सदस्यता एनआरएनमा कसरी आकर्षित गराउने भन्ने पनि हो नि त। हामी चाहिँ त्यो कहाँनिर चुक्यौँ भन्ने कुरा, हामी चुक्यौँ कि हामीलाई बाटो अवरुद्ध गरियो, दुईवटा कुरा आएको छ यहाँ। एउटा बाटो हामीलाई छेकियो, जान दिएन भन्ने कुरा, एउटा चाहिँ हामी नै गएनौँ भन्ने कुरा के। तपाईँ चाहिँ कुनमा हो त? तपाईँ नै पहल गर्नु भएन कि के हो त? के अरे थापाजी भन्नुहोस् त मलाई।
धन्यवाद जीवनज्यू। यो विषयमा हङकङ नेपाली महासङ्घको हिजोको दिनहरूबाट म केही कुरा राख्न चाहन्छु र हिजोको दिनहरूमा जुन एनआरएनसँगको रिलेसन हङकङ नेपाली महासङ्घको उहाँहरूले सबैले जानेको कुरा हो। जब उहाँ आएपछि अहिले म धेरै नजिक भएर नै मैले काम गरिरहेको छु एनआरएनप्रति, यसरी सबै सङ्घ संस्थाप्रति। त्यही कारण एनआरएनलाई हामीले हङकङ नेपाली महासङ्घले यसरी नै साथ दिएर अगाडि बढाउनुपर्छ भन्ने हामीले त्यो सोच बनाएर हामीले गर्नुपर्ने सहयोगहरू हाम्रो पालोदेखि हामी बढिरहेको छौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
यहाँ मैले भनेको कुरा होइन, सदस्य सङ्ख्या नबढाउने। अहिले तपाईँले त्यो अधिवेशन हुँदाखेरि चाहिँ तपाईँ अध्यक्ष नै हुनुहुन्छ सायद, त्यो पहल नगरेको हो कि हामीले भन्दा मलाई त्यस्तो लागेको, पहलै नगरेको हो कि जस्तो लागेको नि, के हो?
हामी त्यो जुन अधिवेशनको दिन चाहिँ हाम्रो पनि केही काम भएको हुनाले म चाँडै गएको थिएँ। त्यसमा हामीले पहल गर्नुपर्ने हामीले सङ्घ संस्थाहरू साथीहरूलाई हामीले जानकारी दिएको थियौँ। हाम्रो पहल सधैँभरि रहनेछ र हाम्रो पहल एनआरएनमाथि रहनेछ।
म यही कुरा भूपेन्द्र चेम्जोङ हुनुहुन्छ, अनि जनजाति महासङ्घको अध्यक्ष आउनु भएको छैन। अब जनजाति ऊ भएन, के अरे जनजातिलाई ऊ भएन, के अरे जनजातिहरू सङ्घ संस्थामा नेतृत्व तहमा पुगेन भनेर वकालत गरिराख्नु भएको छ उहाँहरूले। एमबी थापाजी नआउनु भएको थियो, निवर्तमान अध्यक्ष पनि हो उहाँ, फेरि पत्रकार पनि हो, सम्पादक पनि हो, अब एउटा पत्रकार संस्थाको अध्यक्ष पनि हो, अहिले निवर्तमान जनजाति महासङ्घका अध्यक्ष पनि हो उहाँ। म यही कुरा भूपेन्द्रजी, अब तपाईँ अध्यक्ष हुँदाखेरि नै पसेको छ जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि आदिवासी जनजाति महासङ्घको उसमा भन्दा पनि त्रिलोकजीको आफ्नो पहल कदमीमा बढी सदस्य सङ्ख्या बढेको देखिन्छ। भनेपछि त हामी चुक्यौँ कि त्यहाँ हामीले इन्ट्रेक्सन गर्न सकेनौँ कि? फेरि तपाईँको त एनआरएनप्रतिको एउटा दृष्टिकोण नै अलिकति तपाईँको अलिक छुट्टै किसिमको छ भन्ने पनि सुनिएको छ, तपाईँ त्यो दृष्टिकोण पनि सुनाउनु होला। र त्यसपछि हामीले त्यो लेभलको एक्सर्साइज नै गरिएन कि भन्ने मलाई लागेको।
सर्वप्रथम त यो प्रश्नको लागि धन्यवाद। र के हो भन्दाखेरि यहाँ हङकङमा जति पनि संस्थाहरू छन्, जस्तो एनआरएन अथवा नेपाली महासङ्घ, इभेन चाहिँ जातीय संस्थाहरू, क्षेत्रीय संस्थाहरू, जति पनि संस्थाहरू मेरो विचारमा कोही संस्थाहरूमा जानलाई कोही पनि मान्छे अथवा यहाँको चाहिँ जात जातिहरू आफू तयार भएर जाँदैनन्। त्यो संस्थाहरूमा चाहिँ आफूलाई चाहिँ त्यहाँ संस्थामा ल्याउने काम चाहिँ सम्बन्धित संस्थाले नै गर्नुपर्दछ। जस्तो उदाहरणको लागि हिजो आज चाहिँ कुनै अधिवेशन गर्नु पर्यो भने मान्छे खोज्नुपर्छ, हेर्नुहोस् राँको बालेर। यो स्थितिमा तपाईँ आफै बुझ्नुहुन्छ, कोही पनि मान्छे यो फल्ना चाहिँ उसमा जान्छु, यो फल्नामा चाहिँ म फल्ना चाहिँ के अरे संस्थामा बस्छु भनेर जाँदैन। त्यसको लागि हामीले यदि जातीय के अरे रूपमा चाहिँ यसलाई सन्तुलन नै कायम गर्ने हो भने सम्बन्धित संस्थाले नै पहल गर्नुपर्दछ। त्यसले गर्दाखेरि हामीले अहिलेसम्म कुनै पनि संस्थाहरूमा हामीले सम्बन्धित के अरे किनभने एक त अब हङकङमा 98% चाहिँ आदिवासी जनजाति भएको ठाउँमा हामीले त्यस विषयमा हामीले त्यति धेरै कुराहरू पनि हामीले सोचेका छैनौँ र संस्थामा चाहिँ हाम्रो प्रतिनिधित्व यसरी हुनुपर्छ भनेर हामीले अहिलेसम्म आदिवासी जनजातिको तर्फबाट अर्थात् म अध्यक्ष हुँदाखेरि मैले त्यस्तो किसिमको पहल गरिएको छैन पनि। र जहाँसम्म मलाई यो लाग्छ यो एनआरएन हङकङमा यो जातीय असन्तुलन हुनमा यसमा चाहिँ अब काहीँ अब कुनै इन्टेन्सनली नभएर अब यो चाहिँ संयोग पनि हुनसक्छ होइन। र यसमा चाहिँ अब यसको लागि पहल चाहिँ स्वयं एनआरएनले गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा के हो भन्दाखेरि हङकङमा एनआरएन जुन छ नि यसको चाहिँ जनता के अरे यहाँको नेपालीहरूको एनआरएन प्रतिको अलिकति कम चासो कम अनास्था किन भयो भन्दाखेरि त्यसमा मैले अलिकति कारणहरू केही देखाएको छु। जस्तो हङकङको बसोबास र अन्य चाहिँ राष्ट्र पश्चिमी राष्ट्रहरूको मा रहेको नेपालीहरूको बसोबासको चाहिँ स्थिति नै उनीहरूको स्टेटस नै फरक छ। जस्तो हङकङमा हामी जस्तो धेरै जस्तो मलाई जहाँसम्म लाग्छ यहाँ के अरे जसले ब्रिटिस पासपोर्ट लिइसकेका छैनन्, जो जो चाहिँ नेपाली पासपोर्ट नै होल्ड गर्छन्, तिनीहरूको लागि वास्तवमा एनआरएन त्यति ठुलो चाहिँ विषय भएर गएको छ, रहेको छैन हङकङमा। किनभने त्यो एनआरएनको काम चाहिँ केले गरेको छ भन्दाखेरि नेपाली महासङ्घले गरेको छ अथवा अन्य संस्थाले गरेको हुनाले यो ठाउँमा एनआरएन र नेपाली महासङ्घ भनेमा त्यति तात्विक भिन्नता देखाउन सकेको मैले देखेको छुइनँ। कि एनआरएनले चाहिँ अब छुट्टै चाहिँ नेपाली महासङ्घभन्दा छुट्टै किसिमको एउटा तात्विक भिन्नता देखाउन सक्नु पर्दथ्यो, त्यो पनि भए जस्तो लाग्दैन। हुन त एनआरएनको चाहिँ विश्वव्यापी यसको चाहिँ सञ्जाल हेर्दाखेरि एनआरएनले गर्ने कामहरू वास्तवमै पनि नेपाली महासङ्घले गर्ने भन्दा धेरै कुरा छन्। जस्तो देशमा चाहिँ लगानी भित्र्याउनेदेखि लिएर देशलाई चाहिँ पहिचान गराउनेदेखि लिएर होइन सम्पूर्ण नेपालीहरू विश्वमा छरिएका नेपालीहरू गोलबन्द गराउने एनआरएनको एउटा पवित्र उद्देश्य हो। तर यसलाई हामीले अझै पनि नेपाली हङकङमा रहेका नेपालीहरूमाझ नबुझिसकेको एक कारण र दोस्रो कारण चाहिँ मैले किनभने हङकङमा रहेका चाहिँ जुन गैर जुन जो नेपाली छन् जसले यहाँबाट नेपालमा जाँदाखेरि जस्तो उदाहरणको लागि कुनै संसदमा चाहिँ चुनाव लड्नु पर्यो भने ऊ चुनाव लड्नु पाउने अधिकार पनि छ, ऊ चुने भने प्रधानमन्त्री हुने अधिकार पनि उसको भएको हुनाले उसको अधिकारको विषयमा एनआरएनले उठाइरहनु पर्ने अवस्था पनि रहेन। र एनआरएनले चाहिँ लगानीको विषयमा चाहिँ म लगानी गर्नु पाऊँ भनेर चाहिँ नेपालमा हङकङमा रहेका धेरै नेपालीहरूको विषयमा त्यो कुरा उठाइरहनु पनि परेन। जसले गर्दाखेरि यो भिन्नताले गर्दाखेरि हङकङमा एनआरएनको चाहिँ स्थिति अलिकति अन्यभन्दा फरक भएको मलाई लाग्छ।
धन्यवाद, धन्यवाद भूपेन्द्रजी। त्यही मैले त्यो यहाँ सहभागीहरूलाई पनि मैले त्यही सुनाउन खोजेको हो। र अर्को कुरा के भन्दाखेरि यही कुरालाई लिएर जस्तै एनआरएनको स्ट्याटसको कुरा भएको छ, जस्तै नेपाली महासङ्घले गर्ने काम र एनआरएनले गर्ने कामको जुन च्यानल वाइजको कुरा छ, हामी विश्वस्तरको कुरा गरिरहेको छौँ, सायद नेटवर्किङको कुरा गरिरहेको छौँ। म कृष्ण पाण्डेजीलाई यही कुरा जस्तै एनआरएन चाहिँ अलिकति उसमा आकर्षण भएन भन्ने कुरा भयो र उहाँले चाहिँ सैद्धान्तिक प्रश्नै उठाइदिनु भएको छ। मेरो विचारमा सैद्धान्तिक प्रश्न आएको हुनाले सैद्धान्तिक प्रश्न र अनि अर्को कुरा के भन्दाखेरि जुन उहाँले कुरा उठाउनु भयो नि एनआरएनले गर्न नसकेको, तपाईँ चाहिँ संस्थापक अध्यक्ष पनि, उहाँ चाहिँ संस्थापक अध्यक्ष पनि हो हङकङ एनआरएनको, उहाँ संस्थापक अध्यक्ष पनि हो, अहिले चाहिँ उहाँ चाहिँ अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य पनि हुनुहुन्छ। त्यही भएर विभिन्न अहिले सबैभन्दा सक्रियमा पनि उहाँ गनिनुहुन्छ। त्यही भएर मैले उहाँलाई यही क्वेसन, यो सैद्धान्तिक र व्यवहारिक कठिनाइहरू किन आयो त यो क्वेसन?
यो म अलिकति यसमा के छ भनेदेखि नि भूपेनजीको भनाइसँग म 100% असहमत चाहिँ किन छु भने नि, सबभन्दा पहिला 2003मा हाम्रो यो गैर आवसीय नेपाली सङ्गठन जुन काठमाडौँमा फर्म भयो र म हङकङ आइसकेपछि झन्डै त्यो 6 महिनापछि मेरो अध्यक्षतामा एनसिसी फर्म भएको थियो। र त्यतिखेर सबभन्दा अगाडि चाहिँ त्यो एनसिसीले एउटा के काम गरेको थियो भनेदेखि गणेश इजमजी चाहिँ यो फेडरेसनको अध्यक्ष हुनुहुन्थ्यो, उहाँसित एउटा एमओयु साइन भएको छ। आज पनि त्यहाँहरूले त्यो फेडरेसनको यदि त्यो भनौँ न दस्तावेजहरू चाहिँ फाइल गर्ने सिस्टम छ भने त्यो चाहिँ कहीँ न कहीँ तपाईँहरूले त्यो एमओयु पाउनुहुन्छ। त्यो एउटा एमओयु के साइन भएको छ भने हामी कार्यगत एकता गर्ने, एक आपसमा भनौँ न सहयोगी बन्ने भन्ने किसिमको एउटा एमओयु साइन भएको छ। त्यो चाहिँ के थियो भने सबभन्दा फर्स्ट स्टेप थियो मेरो त्यो एडहक कमिटीको चाहिँ। भनेपछि म यहाँनिर के चाहिँ त्यो एमओयुको कुरा किन उठाएको भनेदेखि हामीले त्यो एमओयु गरिसकेपछि यहाँका फेडरेसन लगायतका जातीय संस्थाहरूलाई उहाँहरूले अलिकति आबद्ध गर्नलाई, सुसूचित गर्नलाई भन्ने नै हो। र त्यस्तै उहाँहरूले चाहिँ के भने यो अस्तित्व के औचित्य चाहिँ एनआरएनले आफ्नो औचित्य चाहिँ प्रमाणित गर्न नसकेको भन्ने कुरासँग चाहिँ म असहमत मात्रै होइन, म दुःखी पनि किन छु भनेदेखि नि एनआरएनले चाहिँ भनौँ न आज विश्वव्यापी रूपमा जो 57 कन्ट्रीमा हामीले एनसिसी गठन गरिसकेका छौँ र त्यस्तै अब भनौँ न यस्तै एनआरएनले दिएको परिचय पत्र जुन अब जो ब्रिटिस नागरिक लिइसकेको मान्छेहरूको अवस्थामा यो परिचय पत्रको महत्त्व यहाँहरूले नबुझ्नु भयो भने त भन्नु म अझै यहाँहरूलाई भन्छु के छ भनेदेखि यो दोहोरो नागरिकता सभाले यसरी काम गरिसकेको छ। नेपालमा सम्पूर्ण सम्पत्ति आफ्नो नाममा भएको सुरक्षित राख्नको निम्ति तपाईँसँग आज एउटा कुनै उपाय छ भने त्यो चाहिँ परिचय पत्र हो। भनेपछि एनआरएनले आफ्नो औचित्य प्रमाणित गर्न सकेन अथवा एनआरएनले चाहिँ आफ्नो काम गरेर देखाउन सकेन भनेर यदि भनिएको हो भने योभन्दा फन्डामेन्टल जो काम हामी गरेका छौँ योभन्दा फन्डामेन्टल चाहिँ के हुनसक्छ? मलाई लाग्छ यसको लगायत अरू थुप्रै जस्तो म यहाँलाई मेरो एउटा सानो प्रेजेन्टेसन पनि थियो, सायद यो बुकलेट तपाईँहरूको हातमा छ, तपाईँ एकचोटि हेर्नुहोस्। जहाँ के छ भने नेपाल गभर्मेन्टसँग समन्वय गरेर गैर आवासीय नेपालीहरूलाई नेपालमा आफ्नो हक अधिकार सुरक्षित राख्ने विषयमा कति काम भएका छन् भनेर तपाईँहरूले त्यसलाई अलिकति हेर्नुभयो भने पनि यहाँहरूले प्रश्न। यहाँनिर म यो भन्न खोजेको एउटा के हो भने कति हामीले बुझ्न खोज्ने बानी नराख्ने र बुझेर पनि बुझ पचाउने बानीमा त हामी बढी गएका छैनौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। To be honest. Thank you.
धन्यवाद केशवजी। यो मैले फेरि पनि दोहोऱ्याउनु खोजेको किन भन्दाखेरि यो कुरा किन उठिरहेछ भन्दाखेरि एनआरएन भनेको अन्तर्राष्ट्रिय सञ्जाल, राम्रो सञ्जाल भएको हुनाले नेपालीहरूलाई हङकङमा नेपालीहरू, मैले अघि नै भने नि, हङकङ मेरो अनुहार देख्दा तपाईँ तर्सिने, तपाईँको अनुहार देख्ने म बिच्किने भएको छ क्या अहिले। अब मगर देखेर गुरुङ तर्सिने, राई देखेर लिम्बू भाग्ने भएको छ, बाहुन देखेर दमाई डराउने, अब छेत्री देखेर ठकुरी उफ्रने जस्तो भएको छ। हङकङको केस हो यो। नराम्रो होइन, बहस हुनुपर्छ, अन्तरक्रिया हुनुपर्छ, सबै चिज हुनुपर्छ, तर कतिपय कुराहरू चाहिँ हामीमा त्यो देखिएको हुनाले एनआरएन जस्तो संस्थाले केही चिजहरूमा पहल कदमी गर्नुपर्छ भन्ने मलाई लाग्छ। के भन्दाखेरि केही चिजहरू, सबै चिज होइन, सबै चिज त जनजाति महासङ्घले जनजातिहरूलाई समन्वय गरिरहेको छ, नेपालीहरूलाई नेपाली महासङ्घ, नेपाली संस्थाहरूलाई नेपाली महासङ्घले गरिरहेको छ। एनआरएनहरूले ती सबै संस्थाहरूसँग राम्ररी समन्वयको भूमिका निभाउनु, समन्वयकर्ताको भूमिका निभाउनुपर्छ भन्ने हो नै हो। र किन आवश्यक छ भने हङकङ जस्तो ठाउँमा यो जुन यो सबै भइरहेको छ, कमसेकम हामी मिल्न सक्छौँ नि त, केही उसमा केही केही पोइन्ट्सहरूमा त मिल्न सक्छौँ नि त। जस्तै लगानी भित्राउनेदेखि लिएर तपाईँको नेपालीपनको, नेपालीहरूको भिसाको कुरा उठ्दा हामी सबै सँगै जान सक्छौँ, नेपालीहरूको के अरे अधिकारको कुरा गभर्मेन्टसँग गर्न जाँदाखेरि सबै हामी एकजुट भएर जान सक्छौँ। लिम्बूको अस्तिको लिम्बूको केसमा सबै गएकै हो। यो लेभलको हाम्रो एकतामा केले भाँजो हाल्छ भन्ने कुरा हामी अहिले छलफल गरौँला। तर त्योभन्दा पनि अगाडि किन म अर्को के भन्छु भन्दाखेरि 57वटा देशमा 30 लाखवटा एनआरएन, 30 लाख जनसङ्ख्या।
भरे पालोमा कि प्रसङ्गवश अलिकति यसलाई सप्लिमेन्ट्री अलिकति र पाण्डेजीको बिचमा एक किसिमको उयो भयो। त्यो चाहिँ मलाई कस्तो लाग्छ भने जस्तो भूपेन्द्रजीले पनि एनआरएनको औचित्य छैन चाहिँ भन्नु भएन, अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो कि जस्तो लाग्छ। त्यसैमा मलाई के लाग्छ भने दुइटै संस्थाको औचित्य छ। एनआरएनको पनि हङकङको सन्दर्भमा त्यसमा अलिकति भूपेन्द्रजीले भूमिका बाँध्नुभयो होइन, जस्तो अन्य देशमा बस्ने र हङकङमा बस्ने नेपालीको स्ट्याटसको कुरोहरू पनि आयो। यो सँगसँगै जुन हङकङ नेपाली महासङ्घ र एनआरएनको कुरो जोडिएर आयो भने राम्रो हुन्छ, त्यसमा अलिकति भूपेन्द्रजीले छुटाउनु भयो जस्तो लाग्छ। हो, त्यही भएको अन्य देशमा बस्ने नेपाली र हङकङमा बस्ने नेपालीको स्ट्याटस फरक भएकोले नै महासङ्घको आवश्यकता परेको हो। यदि अन्य देशको नेपाली र हङकङको नेपाली सेम हुने हो भने महासङ्घको आवश्यकता थिएन, एनआरएनले त्यो सम्पूर्ण आवश्यकता पुरा गर्थ्यो। त्यही यहाँ रहने नेपाली र बाहिर रहने नेपालीको स्ट्याटस भएको छुट्टै भएको हुनाले एनआरएनको औचित्य हो। यहाँ के मिसअन्डरस्ट्यान्डिङ अथवा के भइराखेको मेरो बुझाइमा चाहिँ कस्तो लाग्छ भने एनआरएनको आफ्नै उद्देश्य छ, आफ्नै कार्यक्षेत्र छ, आफ्नै दायरा छ, महासङ्घको पनि आफ्नै किसिमको छ।
यो दुईटा संस्थाले चाहिँ आफ्नो उद्देश्य आफ्नो क्षेत्र बुझ्नु नसक्दाखेरि चाहिँ अलिकति समन्वय नभइराखेको छ। समन्वय हुनु हो भने दुईटै संस्थाको हङकङको सन्दर्भमा उत्तिकै औचित्य छ। र अब यो उद्देश्य अन्यको विषयमा चाहिँ भरे बोलौँला, अहिले मैले बोल्दा लामो हुन्छ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि एनआरएन र
त्यो उहाँको चिन्ता के, धन्यवाद राईजी, धन्यवाद। उहाँको चिन्ता के भन्दाखेरि समन्वय हुन सकेन, समन्वय नभएपछि के भन्दा एकता हुन सकेन भन्ने कुरा हो। एकता कसरी हुन्छ उहाँले चाहिँ अहिले त्यो कुरा अहिले हामी फेरि छलफल गरौँला अर्कोचोटिमा। समन्वय हुने केही बुँदाहरू होलान्, ती बुँदामा हामी छलफल गरौँला। किन भन्दाखेरि समन्वय त केहीमा त हुनैपर्छ र हुनु पनि पर्छ नेपाली समुदायमा। यसरी जुन हामी अहिले कुस्ती खेलिरहेको छौँ त्योभन्दा माथि उठ्नु पर्यो र माथि उठेर कुस्ती खेल्न जायज छ। त्यो चाहिँ मल्लयुद्ध चाहिँ ठिक छ, तर मल्लयुद्ध चाहिँ चोट पुर्याउने गरी हुनु भएन भन्ने किसिमको हुनु पर्यो। कसैको कसैलाई केही चोट नपुर्याइकन सम्भवतः त्यो हुन्छ र हामी चाहिँ त्यो गर्न सक्छौँ भन्ने नै हाम्रो कुरा होला। 57 देशमा 30 लाख नेपालीहरू बस्ने हामी एउटा एनआरएनको एउटा डाटा छ र त्यो देशको परराष्ट्र मन्त्रालयको डाटालाई उ गरे होला त्यो 30 लाख बस्ने भनिन्छ। अनि समस्या कहाँनिर आएछ भन्दाखेरि अघि पनि कुरा उठ्यो एनआरएन कार्डको, अघि पाण्डेजीले पनि त्यसमा कुरा गर्नुभयो। एनआरएन कार्ड खुलेको छ, त्यसमा राजनैतिक अधिकारलाई छाडेर अरू सबै अधिकार हामीले त्यहाँ इन्टरटेन गर्न सकिन्छ नेपालमा, होइन? र कतिपयले के भन्छन्, के पनि भन्छन् भन्दाखेरि हङकङमा बस्ने हामी तपाईँ हामीले चाहिँ यो एनआरएन कार्ड चाहिँ हाम्रो लागि होइन, हामी हङकङमा बस्नेहरूको अघि भूपेनजीले पनि भन्नुभयो हामी सबै इन्टरटेनमेन्ट गरिरहेका छौँ, पोलिटिकली राइट्स अनि सबै सोसल राइट्सहरू, सबै इकोनोमिकल राइट्सहरू सबै हामीले यहीँ इन्जोय गरिरहेको छौँ भने किन हामीलाई एनआरएन कार्ड चाहियो त भन्ने उहाँको क्वेसन हो। उहाँ जस्तैहरूको अरू अरूको क्वेसन पनि के छ भन्दाखेरि नेपालमा हामीलाई जान यसो बेरोकटोक आउन जान छ, आइडी कार्ड हामी होल्डर हौँ र हामीले पासपोर्ट ल्यायो होइन, त्यो किन चाहियो एनआरएन कार्ड भन्ने हङकङको कन्टेक्स्टमा हामी कुरा गर्दैछौँ, बाहिर होइन, हङकङ कन्टेक्स्टमा। तैपनि हङकङमा सबैभन्दा बढी एनआरएन कार्ड लिने मध्ये हङकङकै हो क्यारे है। म उहाँ यो वाणिज्य दूत म किरण शाक्यजीसँग यही कुरा सम्बन्धित हुन चाहन्छु। के भन्दाखेरि अब भन्न चाहिँ भनिन्छ 30 लाख जनसङ्ख्या बाहिर बस्छौँ हामी एनआरएनहरू, 60 दिनभन्दा बढी बसेकोलाई सबैलाई एनआरएन मान्ने हो भने हामी सबै एनआरएन हो, 30 लाख एनआरएन हो होइन, हामी कसैलाई हाम्रो अटोमेटिकली एनआरएन हो। अब 60 दिन बस्ने हामी चाहिँ एनआरएन हौँ भने महावाणिज्य दूतावासको रेकर्ड अनुसार मैले यो पुरानो हो, अहिले म त्यो किरणजीले भन्नुहुन्छ यसमा अपडेट गरेर, हङकङबाट मेको अन्तिम सातासम्ममा जम्मा 60वटा कार्ड मात्रै वितरण भएको छ कि एनआरएन कार्ड। यदि त्यसबाट सबै चिजको हामीले इन्टरटेन गर्छौँ भने जम्मा किन 60वटा कार्ड वितरण भए? र नेपालबाट पनि परराष्ट्र मन्त्रालयबाट भएको छ यो वितरण, जम्मा 200 जनाले मात्रै ल्याएका छन् देखिन्छ त्यति बेलासम्म। मलाई किरणजीले नै दिएको यो डाटा। भनेपछि जम्मा 260ले यत्रो 30 लाख मान्छेमा 260ले एनआर कार्ड लिनुको पछाडि के हो, यो असफलता जस्तो देखियो। मैले त्यति बेला तपाईँलाई पनि कुरा उठाएको थिएँ। किरणजी, यसको टेक्निकली र यसको उसको समस्या क्या कहाँनिर आइपुग्यो? त्यो 30 लाख मान्छेले, 30 लाख हामी एनआरएनले किन जम्मा 200 जनाले पनि कार्ड लिएन, के भयो यो? यो त बिजोग भयो नि त नि।
सर्वप्रथम प्रश्नको लागि धन्यवाद सर। जेबीजीले भन्नुभएको जस्तै मेसम्ममा 60 जनाले लिएकोमा हाल त्यो सङ्ख्या 80 पुगेको छ। अपडेट गर्नुपर्दाखेरि 80 जनालाई हामीले चाहिँ हाम्रो महावाणिज्य दूतावासबाट चाहिँ परिचय पत्र वितरण गरिसकेका छौँ र 250 जति पुगेको होला सायद नेपालमा चाहिँ। यो बाहेक अरू दूतावासको डाटा मसँग भएन, सायद अरू दूतावासहरूको पनि अब 32वटा मध्ये प्रायः युकेमा अलिक बढी हुन्छ र अरू एम्बेसीहरूमा कमै छन्। र अघि पनि प्रसङ्ग उठेको थियो, यो दुई किसिमको एनआरएन कार्ड हुन्छ भनौँ, धेरैले एक किसिमको कार्ड मात्र बढीले बुझेका छन्। एउटा चाहिँ यो नागरिकता त्याग गरिसकेकाहरू जसलाई चाहिँ हामी गैर आवासीय नेपाली भन्छौँ, मतलब गैर आवासीय नेपालीभित्र पनि त्यो के भन्छ भन्दाखेरि विदेशमा बस्ने, सरी नेपाली मूलका विदेशी, नेपाली मूलका विदेशी भन्छौँ त्यो र अनि विदेशमा बस्ने नेपालीहरू जो चाहिँ 180 दिनभन्दा बढी बसेकाहरू जसलाई पनि हामीले चाहिँ गैर आवासीय नेपाली भन्न सक्छौँ।
नेपाली मूलका विदेशी।
दुई किसिमकोलाई दुई थरी शुल्क लाग्ने दुई किसिमको कार्ड छ। र अब पहिलो थरी जसले चाहिँ 180 दिनभन्दा बढी बस्न सक्ने र उसले चाहिँ आफ्नो नेपालको नागरिकता त्याग गरी नसकेकाहरूको हकमा चाहिँ अघि प्रश्न उठाए जस्तै अब नेपालमा सम्पत्ति राख्न सकिने आफ्नै नागरिकता पासपोर्टबाट र नेपालमा बेरोकटोक जान आउन चाहिँ कुनै समस्या नपर्ने हुनाले अरू फाइदाहरू भए तापनि त्यो फाइदा तत्काल उनीहरूले युज गर्न नसक्ने अवस्थामा भएर हो कि उहाँहरूको चाहिँ त्यसप्रति चासो चाहिँ अलिक कमै देखिन्छ। र हामी कहाँबाट पनि त्यो पहिलो क वर्गको चाहिँ एनआरएन कार्ड हामीले अहिलेसम्म एउटा पनि जारी गर्न पाएका छैनौँ र दोस्रो वर्गको जुन चाहिँ नेपाली नागरिकता त्याग गरिसकेकाहरूको हकमा चाहिँ 80 जनालाई हामीले वितरण गरेका छौँ र त्यसमा पनि बढीमा चाहिँ यो ब्रिटिस नागरिकता लिएकाहरू र केही मात्रामा चाइनिज सिटिजन लिएकाहरूले पनि हाल लिएका छन्। र नेपाल सरकारको मेरो विचारमा लास्ट इयरको एउटा मूल्याङ्कनमा पनि हामीले के पाएका छौँ भन्दा यो गैर आवासीय परिचय पत्र सुरु गर्नु अगाडि जुन किसिमले यसको माग, यसको चाहिँ लाई लिएर जुन छलफलहरू भए, डिमान्डहरू भए सरकारसँग पनि, त्यो रूपमा यो जारी भइसकेपछिको अवस्थामा यसको चाहिँ यो गैर आवासीय नेपालीले लिएको नदेख्दाखेरि यस कार्डको सम्बन्धमा पनि अहिले मेरो विचारमा केन्द्रीय रूपमा चाहिँ यसको मूल्याङ्कन भइरहेको छ, किन लिएनन् भन्ने कुराहरू यो यसमा डिटेलमा म अहिले जान सक्दिनँ। हामीले पनि सर्टेन हाम्रो आइडियाहरू, कार्डको विवरणहरू हामीले चाहिँ हालसालै सेन्ट्रललाई हामीले उपलब्ध गराएका छौँ। र यही हो कि यो एउटा चाहिँ हुन त नेपाल सरकारको पनि दायित्व हो, प्लस एनआरएन जस्ता संस्थाहरूको पनि दायित्व हो कि यो कार्डबाट के कस्तो फाइदा हुन्छ। यो कार्ड लिएपछि भनौँ न कोही मान्छे विदेशी भइसकेपछि कतिपयले चाहिँ यहाँ नेपाली नागरिकता र पासपोर्ट नै युज गर्ने उनीहरूको एउटा टेन्डेन्सी पनि देखिन्छ। त्यो नगरिकन लिगल रूपमा यो पोलिटिकल राइट्स बाहेक अरू सबै राइट्स दिने गरिकन यो जुन एनआरएन कार्ड सरकारले उपलब्ध गरेको छ त्यो युज गर्दाखेरि बढी कानुनी, बढी चाहिँ सेफ हुने हुनाले, बढी चाहिँ सुरक्षित हुने हुनाले यसतिर जानुपर्छ भन्ने एउटा चाहिँ चेतना सरकार प्लस एनआरएन दुवैले चाहिँ फैलाउनु पर्ने जरुरी पनि देख्दछु। वास्तवमा रूपमा चाहिँ यो अब भन्दा एक वर्ष मात्र सुरु भयो, अन्त यो एकै वर्षमा यो मूल्याङ्कन गरिहाल्नु चाहिँ अलिक छिटो पनि हो कि जस्तो पनि लाग्छ, तर पनि अब यो चेतनाको अभाव पनि जस्तो लाग्छ।
भनेपछि धन्यवाद किरणजी। चेतनाको
पासपोर्ट चाहिने हो नि, तपाईँ नेपालमा बस्दाखेरि तपाईँ पासपोर्ट बनाएर त घरबाट बस्नुहुन्न नि, जानुपर्ने बेलामा पासपोर्ट चाहिने हो। यो परिचय पत्र पनि के हो भनेदेखि नि तपाईँलाई आफ्नो नागरिकता त्याग्नुपर्ने अवस्थामा, नेपाली नागरिकता त्याग्नुपर्ने अवस्थामा, तपाईँलाई नेपालको अधिकार सुरक्षित राख्नुपर्ने अवस्थामा चाहिँ चाहिने परिचय पत्र हो। यो तपाईँलाई देखाउनको निम्ति चाहिने परिचय पत्र भन्दा पनि नि त्यस कारण के जसलाई आवश्यक छ नि, जस्तो हङकङमा 20वटा मात्रै इस्यु हुनुको कारण के हो भने सायद यो बिचमा 20जना मान्छेले चाहिँ परिचय पत्र त्याग्नु भएको छ, ए नागरिकता त्याग्नु भएको छ। नागरिकता त्याग्दाखेरि उहाँलाई चाहिँ के थाहा छ भने त्याग्नुभन्दा अगाडि परिचय पत्र लियो भनेदेखि नेपालमा भएको सरसम्पत्ति आफ्नो ठाउँमा कायम हुने इत्यादि त्यो हक सुरक्षित हुने भएको हुनाले मात्रै उहाँहरूले लिने हो। अब यो फेलै भएको अथवा यो एकदमै भनौँ न अनावश्यक चिज हो भन्ने कुरा चाहिँ होइन।
तर बुझाउन सकिएन भन्ने त होला नि।
अनि बुझाउन एउटा यस्तो छ नि जेबीजी, एउटा पनि के छ भने नि यो प्यास लागिसकेपछि खोला चाहिँ खोज्न आफै गइन्छ भने जस्तो पनि नि, किनभनेदेखि यो हेर्नु यत्रो पत्र पत्रिकामा आएकै पनि छ, वास्तवमा मान्छेलाई थाहा नभएको पनि छ। कतिपय मान्छेहरू फोन गरेर हामी पदाधिकारीहरूलाई राति 1 बजे पनि फोन गरेर सोध्ने गर्नुहुन्छ, असाध्यै फोन पनि आउँछन् भनेको पनि छ। आवश्यकता नहुँदासम्म उहाँहरू लिनु भएको छैन। मेरो विचारमा यसलाई त्यो हिसाबले सामान्य हिसाबले बुझ्दा ठिक हो जस्तो लाग्छ।
कृष्णजीलाई धन्यवाद। म यो हाम्रो बताइदिनुहोस् न किन नलिएको एनआरएन कार्ड? जस्तो दुईटा एनआरएन कार्ड लिन पाइँदो रहेछ, किन भन्दा एउटा चाहिँ त्यागेकोले पनि लिने रहेछ होइन, नत्यागेको हामीले पनि लिन मिल्दो रहेछ। ल भन्नुहोस् न किन नलिएको?
जस्तै एनआरएनको म पनि विरोधी चाहिँ होइन, एनआरएन रहनुपर्छ हङकङमा। तर म एउटा गुरुङ व्यक्ति हो र म सबैले गुरुङ हो भनेर चिन्दा चिन्दा म किन फेरि गुरुङ, म गुरुङ हो भन्दै हिँडिराख्ने। जस्तै म हङकङको आइडी होल्डर हो, तर हङकङको आइडी होल्डर भए पनि म भोलि बिहान हङकङको परिवेशमा ठुलो समस्या पऱ्यो भने त तेरो नेपाल तेरै पासपोर्टले जा भन्छ। र मेरो नेपालको नागरिकता र पासपोर्टको कारणले नै मैले त्यहाँ आज जस्तै म भोलि गएँ, म नेपालमा जति वर्ष पनि म बस्न सक्छु र म त्यहाँको कुनै पनि निकायमा काम गर्न सक्छु भने एनआरएन कार्ड लिइसाथ त म त्यो मैले पाइरहेको सुविधा म घटाएर त म बस्दिनँ नि, त्यो भएर मैले नलिएको।
के नाम भन्नुभयो अरे? तोमबहादुर गुरुङजी, धन्यवाद। अनि अरू कोही हुनुहुन्छ नलिएको, एकदमै उहाँभन्दा डिफ्रेन्ट, किन नलिएको भनेर आफूलाई हुन्छ नि मनमा, म यो कारणले लिएन भनेर किन लिनु भएन भनेर कोही हुनुहुन्छ? सबैले लिनुभएको जस्तो छ। यो
मेरो नाम सायद यहाँ भएका मध्येमा धेरैजनाले मलाई चिन्दछन्, सुमल कुमार गुरुङ। म पनि यो एनआरएन हङकङको संस्थापक उपाध्यक्ष हो। मैले 2 टर्म उपाध्यक्षको हैसियतमा काम गरेँ। जे जति गरेँ यसलाई जन्माएँ, हुर्काएँ। अहिले यो 8 वर्षको अवधिमा ठिटो भइसकेको छ।
यो बेलासम्म आउँदाखेरि यसले धेरै उतार चढावहरू देखेँ। एउटा कुरा है, माफ गर्नुहोस्, मैले अलि प्रसङ्गभन्दा अलिकति बाहिर गएँ, किन भन्दाखेरि मलाई दुःख लाग्छ, नेपालीको जहीँ पनि एउटा न एउटा समस्या उत्पन्न भइजान्छ। यो एनआरआईको एउटा कपी हो यो एनआरएन, पहिला इन्डियनहरूको बनेको थियो त्यसपछि, तर मैले एनआरआईको कुनै कहाँ केही पनि एउटा समस्या देखेको छैन। एनआरआई छ, एनआरआईको हैसियतमा ऊ बसिरहेको छ, उसले जम्मै चाहिँ सुविधा लिइरहेको छ। अब रह्यो हाम्रो एनआरएनको। अब एनआरएनको कुरा गर्दाखेरि यो कार्डको सुरुवात मैबाट भएको हो, हामीले नै गरेको। मैले ली कासिमको चाहिँ, यो मिस्टर लीको उसबाट चाहिँ मैले सुरु गरेको, दुर्गा भाइ यहीँ हुनुहुन्छ। मैले एनआरएन कार्डले त्यति बेला के भनेको थियो भन्दाखेरि यो एनआरएन कार्ड ग्लोबल के अरे संसारभरि चाहिँ यो चाहिँ अब यो चाहिँ मान्य हुनेछ। तर युकेमा गएपछि मैले त्यो पाइनँ। युकेको एनआरएन मैले भिन्नै देखेँ। युकेमा जुन अहिलेको जुन एनआरएनको विधान छ, त्यो विधान त अब ग्लोबल जम्मै एउटा सञ्जालमा फैलिएको जम्मै एक रूप त हुनुपर्ने हो, तर मेरो एनआरएन कार्डले त्यहाँ काम दिएन। अब म हङकङ आउँदा मात्रै त्यो एनआरएन कार्ड चाहिँ लागू हुन्छ भने
एकछिन, त्यो एनआरएन कार्डको विषयमा कुरा भएको छैन। यो कुरा भएको चाहिँ के अरे यो कन्सुलेट अफिसले दिने, नेपाल सरकारले दिएको
नेपाल सरकारले उपलब्ध गराउने।
नेपाल सरकारले।
परिचय पत्र, संस्थाले दिएको परिचय पत्र कार्ड।
सदस्य बने पनि युकेको सदस्य पनि त्यो मान्य हुनुपर्ने हो कि, if I am not wrong. तर त्यो भइरहेको छैन, किनकि हाम्रो त्यो मिलिरहेको छैन क्या। अब कुरा आयो एनआरएन कार्डको कुरा, अघि नै साथीहरूले भनिसक्नुभयो किन लिएको छैन भन्ने कुरामा। यदि त्यो कुरा चाहिँ आवश्यकता पर्दाखेरि त्यसलाई अवश्य लिनुपर्छ। किन भन्दाखेरि अब पाण्डेजीले भन्नुभयो होइन, प्यास लाग्ने मान्छे कुवामा धाउँछ, प्यास नलाग्ने मान्छे त्यहाँ जाने। अब यो कार्डको औचित्य जति बेला उसलाई आवश्यक हुन्छ त्यति बेला लिन्छ त्यो। अनि अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि हामी भित्रमा चाहिँ एउटा कन्फ्युजन छ। कन्फ्युजन के छ भन्दाखेरि अन्डरस्ट्यान्डिङ भएन, नभएपछि त्यो कन्फ्युजन हुने कुरा हो। त्यसलाई चाहिँ गहिरिएर त्यसलाई सोच्दै सोच्दैन। अब यो पैसा तिरेर चाहिँ हामी समाजलाई चाहिँ हामीले सहयोग गर्नु हो। सबैको मनबाट त्यो भावना यदि आउँछ भने पक्का पनि एउटा दिनको उदय हुन्छ, बिहान एउटा स्वच्छ एउटा उज्यालो हुन्छ, त्यसपछि एउटा साँझ आउँछ, अनि त्यो दिन ढल्छ, त्यसपछि फेरि अर्को बिहानी आउँछ।
धन्यवाद गुरुजी।
त प्रत्येक
हामीलाई चाहिँदैन एउटा एक किसिमको एकदमै क्लियर पिक्चर चाहिँ देखिएन। के भन्दाखेरि आफ्नो बुझाइ छ उहाँको, जस्तै गुरुङजीको अहिलेको उहाँले भन्नुभएको एक किसिमको आयो होइन, टोमजीले भनेको एक किसिमको आयो। मैले सुनेको 2-3 दिनको मेरो उसमा अब्जर्भेसनमा थुप्रै थुप्रै भिन्न भिन्न किसिमका ऊहरू प्रतिक्रियाहरू छन् कि एनआरएन कार्ड सम्बन्धी बुझाइको लेभल अथवा क्लियर भिजन चाहिँ छैन। यो किन भइरहेछ? त्यो तपाईँले भइरहेछ भन्दा पनि यो एनआरएन कार्डको चाहिँ फाइदा यो हो, बेफाइदा यो भनेर टक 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 बुदाम भनिदिनुहोस् त, हामी कमसेकम त्यो हुन्छ।
म एनआरएन कार्डको त मैले भन्दा बढी उहाँलाई पनि थाहा होला कि, तर मैले
होइन, तपाईँ सरकारको मान्छे, आधिकारिक मान्छे भएपछि तपाईँले भन्नुहोस्।
भन्नुपर्दाखेरि हामीले के
बोला, म एकछिन बोल्छु नि, उहाँलाई बोल्नु है। यो विषयमा एक दुईवटा राख्छु अनि उहाँलाई बोल्नु।
एउटा दुइटा होइन, दुईटा टक टक राख्नुहोस्।
हजुर।
हेलो, के अरे हङकङको सहरमा के छ भन्दाखेरि जस्तै ब्रिटिश जसले ब्रिटिस पासपोर्ट लियो उनीहरूलाई चाहिँ एनआरएन कार्ड चाहिँ एकदम आवश्यक पनि छ। तर हङकङको जस्तै जोसँग ब्रिटिस पासपोर्ट छैन, जो आइडी होल्डर छ, त्यो आइडी होल्डरले नेपाली नागरिक पनि युज गर्न पाउँछ, नेपाली पासपोर्ट पनि युज गर्न पाउँछ। त्यस कारणले चाहिँ अब एनआरएन कार्ड लिनुपर्छ भन्ने खालको यो बाध्यता छैन त्यसमा, जस्तै अहिले हङकङको सहरमा है।
टोमजीले भनेको यही हो, टोमजीले भनेको कुरा यही हो।
त्यही कारणले चाहिँ कस्तो भने अब यसलाई प्रचार प्रसार गर्नुपर्छ। जस्तै नेपाल कन्सुलेट र एनआरएनको बिचमा चाहिँ यसलाई कसरी व्यापक रूपमा प्रचार प्रसार गरेर यसको चाहिँ आवश्यकताको बारेमा बेला बखतमा राख्न सक्यो भने अवश्य पनि यसले के गर्ला। न त चाहिँ अब मेरो चाहिँ अब म डिपेन्डेन्ट पऱ्यो, म डिपेन्डेन्ट पऱ्यो होइन, मलाई चाहिँ मेरो आइडी पनि छ, मेरो चाहिँ नागरिक पनि छ, पासपोर्ट पनि छ।
राख्दै हुनुहुन्छ, राख्दै हुनुहुन्छ उहाँले, राख्दै हुनुहुन्छ।
त्यस कारणले चाहिँ हामी जस्तो व्यक्तिलाई चाहिँ एनआरएन कार्ड चाहिँ आवश्यक देखेको छैन कि। त्यस कारणले चाहिँ अब यहाँले कसरी लानुहुन्छ त्यसमा डिपेन्ड पर्छ है।
टोमजीले भनेको नि यही हो किरणजी, उहाँको प्रश्न फेरि जुध्यो होइन। मैले तपाईँलाई फेरि एकचोटि म फेरि एकचोटि फेरि रिभ्यू गराउँछु।
एउटा म एउटा कुरा भनौँ न, एउटा उनीहरूले चाहिँ एनआरएन कार्ड नबनाउनुको कारण चाहिँ कस्तो छ भने मानिलिउँ अब $5000 छ एनआरएन कार्ड बनाउन, जबकि ब्रिटिस पासपोर्ट हङकङको बसेको नेपालीहरूले 800 रुपियाँमा नेपालको भिजा पाउँछ र साधारण नेपालीहरू हामी 3 वर्ष 4 वर्षमा एकचोटि नेपाल जान्छौँ। 10 वर्षको भ्यालिडिटी छ एनआरएन कार्डको।
भनेपछि त चारचोटि हामी गयो भने 8 चौको 3200 मात्रै खर्च गरे पुग्यो हामीले, $5000 किन खर्च गर्ने? यो पनि कारण हो कि जस्तो लाग्छ। अनि अर्को कुरा कस्तो भने यसले चाहिँ व्यापारीहरूलाई चाहिँ अब जो महिनामा 2 महिनामा गएको छ उनीहरूलाई मात्र समेटेको छ। एनआरएनको जुन प्रमुख व्यक्तिहरू छ उहाँहरू पहिला ड्युट नागरिकतामा जानुभएको थियो, अहिले आएर परिचय पत्रमा सीमित हुनुभएको छ, खुसी हुनुभएको छ।
व्यापारीहरूलाई फाइदा भयो।
जो चाहिँ भनौँ न महिना पछि 2 महिना पछि नेपाल जान सक्छ उनीहरूलाई यो कार्ड फाइदा छ। हामी जस्तो सर्वसाधारण नेपालीहरू जो हङकङमा बस्छौँ एकचोटि भिजाको लागि 800 रुपियाँ तिरेर 4 वर्ष चारचोटि गयो भने पनि जम्मा 8 चौको 3200 मात्र तिरे पुग्छ हामीलाई। $5000 किन तिर्ने?
Thank you, thank you Vinayji.
कुनै छैन।
ल के किरणजी तपाईँ
धन्यवाद।
सबैजनाको प्रश्न धन्यवाद छ। अघि विनयजीले भन्नुभयो जस्तै यो शुल्कको समस्या पनि एउटा प्रमुख समस्या हो यसमा चाहिँ, किनभने यहाँ बेलायती नागरिकता लिएकाहरूलाई 4050 हङकङ डलर र चिनिया नागरिकता लिएकाहरूको हकमा 2110 हङकङ डलर लिने गरेका छौँ अहिले हामीले। यो चिनिया भन्दा पनि बेलायती युरोपियन यो के अरे युरोपियन मुलुकका मान्छेहरूलाई चाहिँ यो अलिक बढी शुल्क भएको हुनाले चाहिँ अलिक बढी छ बेलायती नागरिकता लिनेहरूलाई। र यो नेपाल जानलाई मात्र होइन, यो किन नेपाल यसमा लगानीसँग बढी एनआरएन भन्ने संस्था नै विदेशमा बस्ने नेपालीहरूलाई एउटा त एकताको रूपमा एउटै संस्था पनि आबद्ध गर्नको लागि हो। र अर्को एउटा सरकारसँगको सहकार्यको एउटा प्रमुख उद्देश्य के हो भन्दाखेरि उनीहरूको ले विदेशमा कमाएको पैसा नेपालमा लगानी गर्न एउटा चाहिँ एउटा राम्रो एउटा बाटो चाहिँ खुलोस्, एउटा प्लस उनीहरूको विदेशी भएकै कारणले गर्दाखेरि उनीहरूले को नेपालमा भएका चलअचल सम्पत्तिहरू चाहिँ उनीहरूले बेचेर बाहिर जान नपरोस्, यी यावत यसका एउटा मुख्य कारणहरू पनि छन्, यो उद्देश्य पनि छन्। र जहाँसम्म हामीले भन्ने गरेका छौँ कि यो एनआरएन कार्ड लिएपछि नेपालमा चलअचल सम्पत्ति राख्न पाइन्छ, किनभने कुनै पनि विदेशी नागरिक नेपालीले विदेशी नागरिकता लिइसकेपछि उसले नेपालमा चलअचल सम्पत्ति राख्न पाइँदैन भन्ने कुरा छ। र एनआरएन कार्ड होल्ड गरेपछि मतलब काठमाडौँमा 10 रोपनीसम्म जग्गा, तराईमा 8 बिघा, विभिन्न ठाउँ अनुसारको उनीहरूले चाहिँ एउटा लिमिटेसन कायम गरिदिएको छ। त्यो अनुसारको सम्पत्ति घर जग्गाहरू खरिद गर्न सक्ने, भनौँ यहाँ बसेर त 8-9 वर्ष बसेर कामै गरेर कमाएकाहरूले पनि आफ्नो सानो सम्पत्ति केही पैसाहरू छ र यहाँ लगानी गर्न गाह्रो भएको अवस्थामा नेपालमा गएर लगानी गर्न सकिन्छ। प्लस भोलि चाहिँ अब नागरिकताको हकमा हाम्रो के छ भन्दाखेरि नेपाली नागरिकता त्याग गरे तापनि भोलि ऊ अब कुनै एउटा कालखण्डमा गएर चाहिँ फेरि नेपालमा गएर फेरि बस्न चाहन्छन्, नेपाली नागरिक फेरि भएर बस्न चाहन्छन् भने चाहिँ उसले जुन बेलायती नागरिकता उसको छ त्यो बेलायती नागरिकता त्याग गरेको एउटा निस्सा त्यो प्रोसेस उसले सुरु गर्नु पऱ्यो। त्यहाँबाट उसले चाहिँ नागरिकता उसले त्याग गर्यो भनेर चाहिँ उसले नागरिकता पासपोर्ट बुझायो भनेर चाहिँ त्यहाँबाट चाहिँ एउटा कुनै लेटर लिएर चाहिँ सम्बन्धित सिडिओ कार्यालयमा पहिला आफ्नो नागरिकता जुन जिल्लाबाट जारी भएको थियो त्यो जिल्लाको सिडिओ कार्यालयमा गएर उसले चाहिँ फेरि आफ्नो नागरिकताको लागि एप्लाई गरेको खण्डमा त्यो प्रमाण चाहिँ एप्लाई गरेको खण्डमा उसको पुरानो नागरिकता जुन अवस्थामा थियो त्यही अवस्थामा पुनः रिजिस्ट्रेट हुन्छ र ऊ त्यसपछि चाहिँ उसले चाहिँ पोलिटिकल राइट्स समेत उसले पाउँछ। उसले चाहिँ अहिले चाहिँ एनआरएन कार्ड पाएको मात्र अवस्थामा चाहिँ उसले चाहिँ सम्पत्ति किन्न पाउने, उसले चाहिँ ब्याङ्कमा खाता खोल्न पाउने, उसले उसको बच्चा बच्चीहरू कोही छन् भने चाहिँ नेपालमा गएर अध्ययन गर्न पाउने। किनभने नेपालमा कुनै पनि विदेशीहरूलाई चाहिँ अब अध्ययन मात्र गर्न कलेजहरू जोइन गर्न खोज्दाखेरि पनि स्टडी भिसा लिनु पऱ्यो या अरू रेसिडेन्सी भिसा लिनु पऱ्यो लामो अवधि बस्नुको लागि। त्यस कारण त्यो भिसा लिनुपर्ने जरुरी त्यो झन्झटबाट उन्मुक्ति हुने। नेपालमा चाहिँ अहिले चाहिँ तत्कालको अवस्थामा 10 वर्षको लागि भिसा फ्री भन्ने छ यो कार्डबाट। 10 वर्षसम्मलाई चाहिँ हजुरले चाहिँ यो हरेक प्रत्येक वर्षमा चाहिँ रिन्यू गर्नुपर्छ इमिग्रेसन अफिसमा गएर, तर चाहिँ 10 वर्षमा कुनै शुल्क तिर्नु पर्दैन। र अब कोही मान्छे चाहिँ भनौँ न अब 5 वर्ष 6 वर्षमा एकचोटि जान्छ या वर्षमा एकचोटि 15 दिनको लागि घुम्न मात्रै जान्छ, आफ्नो दसैँको मात्र दसैँ मात्रै मनाउन जान्छ, अरू उसको केही सम्पत्ति पनि छैन, अरू उसको उद्देश्य केही पनि छैन नेपालमा जाने भने त्यस्ता व्यक्तिलाई खासै अहिले विनयजीले भनेको जस्तो त्यस्तो उपलब्धि नहोला। प्लस अब कोही मान्छे वर्षको 4चोटि मात्र नेपाल जानुपर्ने काम छ या वर्षको 2चोटि मात्र नेपाल जानुपर्ने काम छ भने पनि उसले एक वर्षमा 800 तिर्छ भने 10 वर्षमा उसको $8000 भयो। यो 10 वर्षको लागि काम लाग्ने कार्ड हो यो। त्यस कारण त्यो कस्ट वाइज पनि त्यति महँगो चाहिँ मलाई लाग्दैन, किनभने यसको युज अब केही पनि युजै गर्न सक्नुहुन्न भने त्यसलाई लिनु आवश्यकता छैन। म पक्कै पनि त्यही भन्छु, किनभने कोही मान्छे अब सधैँभरि स्थायी रूपमा विदेश गर्न सक्छन्, नेपालमा अब भोलि पर्सि कहिले जाने केही ठेगान छैन भने चाहिँ त्यस्तालाई चाहिँ अब खासै कमै मात्रै युज छ। तर कोही कोही मान्छे चाहिँ अब फ्रिक्वेन्टली गइराख्नुपर्छ, आफ्नो रिलेटिभ्सहरू भेट्न जानु परिरहेको छ, भिसा लिनलाई हाम्रो एम्बेसी धाइरहनु परेन, अनरेबल भिसा सिस्टममा त क्यु बस्नु परेन, यी यावत छन्। प्लस अब भने अहिले कलेजहरूमा गर्नको लागि खालि सरकारी जागिर खान र
भोट
भोट हाल्न बाहेक अरू चाहिँ कल्चरल राइट्स, सोसियल राइट्स अरू सबै चाहिँ दिएको छन्।
तत्कालको लागि कुनै सबै राइट्स नदिएको हुनसक्छ, किनभने यो पनि अब भर्खर सुरु भएको हुनाले सरकारले गृह कार्य गर्दैछन्, विभिन्न अरू निकाय सरकारकै अरू निकायहरूलाई पनि थाहा नभएको, राम्रोसँग थाहा नभई भइसकेको अवस्था पनि देख्छु कतिपय निकायहरूमा, ग्रामीण क्षेत्रमा, जिल्लामा। त्यसकारण चाहिँ यो अब यसरी मैले भने यो चेतना बढ्दै गएपछि यो एनआरएनलाई यो उनीहरूको social rights, religious rights, cultural राइट्सहरूलाई यो दिनको लागि कसरी चाहिँ प्रक्रियागत रूपमा सुधार गर्न सकिन्छ भन्ने कुराहरू यो नेपाल सरकारको निरन्तरको यो कार्यक्षेत्रभित्र पर्दै जाने कुरा हो। र यो चाहिँ एनआरएनले उठाउनु पर्ने एउटा मुद्दा, एनआरएनले चाहिँ गभर्मेन्टसँग उठाइराख्नु पर्ने एउटा मुद्दा एउटा यो पनि देख्छु कि किनभने कुनै क्षेत्रमा चाहिँ यो सोसियल राइट्स दिने, पोलिटिकल राइट्स दिने भनेर या एनआरएन ऐन नियममा भइसकेका उठाइसकेका कुराहरू ऐन नियममा स्पष्ट रूपमा लेखिसकेको व्यवस्थाहरू नेपालमा यदि लागू भइसकेको छैन या लागू हुन क्रममा ढिलो भइरहेको छ, त्यसलाई अझ लागू भइसकेको कुरालाई कसरी अझ सरल गर्न सकिन्छ भन्ने एउटा चाहिँ त्यो पछि सुधार गर्नुपर्ने अर्को एस्पेक्ट कुराहरू भए। र तत्काललाई चाहिँ जुन अहिले भने भोट हाल्ने र यो सरकारी जागिर खाने बाहेक अरू कामहरू गर्न पाइने, अरू नेपालमा उद्योग व्यवसायहरू खोल्न पाउने, आफ्नो चाहिँ पसल खोलेर बस्न पाइने यी यावत सुविधाहरू भएको कारणले गर्दाखेरि यसको फाइदा म देख्दछु र यो लिनलाई चाहिँ सबैलाई अनुरोध गर्दछु।
धन्यवाद किरणजी। मेरो विचारमा
विचारमा पहिलो 5-7 जना मध्येमा चाइनिज पासपोर्ट लिएको, नेपाली नागरिकता त्यागेर चाइनिज पासपोर्ट लिएकोमा म पनि पर्छु होला 5-7 जनाभित्र। अनि यो एनआरएन कार्ड भन्ने कुरो इस्यु भएको यो 2 वर्षदेखि ल हुँदैछ भन्ने हामीले मैले पनि सुनिरहेको हो। अनि लास्ट इयर चाहिँ यो चाहिँ पक्कै भएर रहेछ। अनि लास्ट इयर म नेपाल जाँदाखेरि 4 चोटि भिसा थपेर म चाहिँ आएको हो। अनि अहिले कुरो के भनेदेखि त्यो उसको यो एनआरएन कार्ड चाहिँ हङकङ के अरे साह्रै ठुलो छ अरे। यो चाहिँ नेपाल सरकारबाटै इस्यु भएर आउने हो कि अथवा हङकङको एनआरएनले चाहिँ यसलाई चाहिँ के डिजाइन गर्ने हो कि यो चाहिँ सानो गोजीमा आँट्ने खालको के अरे के भइदियो भने कस्तो होला? मेरो प्रश्न चाहिँ यति नै हो।
अरू कुनै छैन।
तर त्यो बुँदामै भन्दै हुन्छ, अघि धेरै कुरा भइसक्यो भएको छ। उहाँको चाहिँ त्यो एकदम त्यो टेक्निकली कुरा हो, त्यो उठ्यो त्यो खासै।
सबभन्दा पहिला यो जुन पहिलो प्रश्न छ कार्डको साइजको विषयमा, त्यो उहाँको कुरा जायज छ, उहाँको सान्दर्भिक कुरा हो। किनभने कार्ड दिइसकेपछि त्यो कार्ड चाहिँ अब राम्रोसँग सरल रूपमा चाहिँ भनौँ न आफूलाई युज गर्न सक्ने अवस्थाको साइजको पनि हुनु जरुरी छ। त्यसको लागि हामीले नेपाल सरकारलाई हामीले आफ्नो प्रतिक्रिया पनि दिइसकेका छौँ। अब तर अब यो कार्ड अब हामीलाई नेपाल सरकारबाटै नेपालबाटै चाहिँ बनेर चाहिँ आउने हो, यहाँ हामीले चाहिँ खास तयार गरेर वितरण मात्रै गर्ने हो। सायद अब भविष्यमा यो साइजको आकार इभन यसलाई बायोमेट्रिकमा लान सकिन्छ भने अझ राम्रो, त्यो आश गरौँ। त्योभन्दा बढी अहिले तत्काल मैले भन्न सक्ने केही अवस्था भएन। र जुन हाम्रो सुमनजीको कुरा, जुन दोहोरो नागरिकताको कुरा छ, त्यो दोहोरो नागरिकताको कुरा आइसकेको होइन, तर नेपाली नागरिकले नेपाली नागरिकता त्याग गरेर विदेशी नागरिकता लिइसकेपछि पछि पुनः उसले चाहिँ नेपाली नागरिक नै बन्न चाहेमा त्यो बाटो खुल्ला छ। र त्यसको लागि चाहिँ उसले आफूले जुन विदेशी नागरिकता लिएको हो त्यो विदेशी नागरिकता सम्बन्धित देशको सम्बन्धित निकायमा बुझाएर त्यो बुझाएको मैले त्याग गरेको भन्ने प्रमाण चाहिँ लिएर आफ्नो नागरिकता पहिला जुन जिल्लाबाट जारी भएको हो त्यही जिल्लामा गएर सम्बन्धित सिडिओ कार्यालयमा निवेदन दिएको खण्डमा प्रमाणसहित त्यो उसले तुरन्तै त्यो चाहिँ पहिला आफ्नो जुन अवस्थाको नागरिकता थियो, त्यो अङ्गीकृत नागरिकता होस् या त्यो वंशको आधारमा होस्, जन्मको आधारमा होस्, के आधारमा लिएको नागरिकता हो, त्यो स्ट्याटसमा उसको चाहिँ रिस्टेट हुन्छ। र त्यो पछि चाहिँ उसले चाहिँ पोलिटिकल राइट्स पनि उसले चाहिँ अहिलेको विद्यमान कानुनको आधारमा चाहिँ उसले त्यो अवस्थामा पोलिटिकल राइट्स पनि पाउन सक्ने आधार छ। अब यो दोहोरो नागरिकताको जुन सवाल छ त्यो चाहिँ अब एनआरएनले उठाइरहेको सवाल हो। तत्काल नेपाल सरकारले यसमा डिसिजन गरिन नसकेको अवस्था हो। भोलि नेपाल सरकारले कुनै डिसिजन गरेर भनौँ न त्यो गऱ्यो भने त्यो पनि हुन सक्ला।
धन्यवाद किरणजी।
त्यसको टाइम छैन।
होइन किरणजी, जस्तै
छैन।
नेपाल सरकारले एनआरएन दिएको धारणाको कुरा गर्नुभएछ, तर उहाँ हाम्रो चाहिँ यहाँको आइसिसीको मेम्बरको कुरा हुनु कस्तो छ भने नेपाल सरकारले दिएको नै ठिक हो भनेर लगाइराख्नुहुन्छ। जस्तै एनआरएनको धारणा त दोहोरो नागरिकता सिस्टम पाउनुपर्छ भनेर मुद्दा लडेको हो, योलाई हामीले जस्तै हामीले यसलाई सहयोग गर्ने हो, तर उहाँले त त्यो एनआरएनको कार्ड दिएर पनि हामी सन्तुष्ट छ भने त हामीलाई किन आवश्यकता पऱ्यो त एनआरएन? एनआरएन कार्ड त नेपाल सरकारले दिएको त्यो 10 वर्षको लागि हो, तर हामी लडेको त हामी यहाँको जस्तै डुअल नागरिकता सिस्टमको अवधारणा पायो भने हामी स्वत हामी सात पासपोर्ट पाउँछौँ नि त।
नागरिकता पाउँछ नि यहाँको त।
होइन, त्यसको लागि लडिरहेछ क्यारे एनआरएन।
त्योमा हामी लडेको हो नि, उहाँ आइसिसीको उहाँले अझ यो लिनु भनेर भन्नुहुन्छ, यो कस्तो
अस्तिको प्रेस विज्ञप्ति दुर्गाजीले त्यसको जवाब हुनु अस्तिको।
चाहिँ उठाउनु भएको प्रश्न हो के अरे चाहिँ यो जुन चाहिँ एनआरएन संसारभरिको एनआरएन कार्य समितिको साथीहरू चाहिँ डुअल सिटिजनको माग गर्दा गर्दा एनआरएन कार्डमा सीमित भयो भनेर उहाँले भन्नुभएको थियो आफ्नो उसमा चाहिँ। तर एनआरएन सीमित दोहोरो नागरिकताको लागि डुअल सिटिजनसिपको लागि स्टिल लड्दैछ। त्यसको चाहिँ तपाईँहरूले तपाईँहरूको पेजमा हेर्नु भने अस्ति भर्खर यो अगस्त महिनामा पनि हामीले एनआरएनले चाहिँ गर्न के सक्छ त, ज्ञापन पत्रहरू बुझाउने हो, मन्त्रीहरूको हात समातेर गर भनेर चाहिँ भोटाउन सकिन्न, ठाउँ ठाउँमा जाने हो, आफ्नो चाहिँ उनीहरूले चाहिँ आफ्नो डिप्लोमेटिक पाराले चाहिँ जे जे गर्न पनि गरिराखेको छ। गर्दाखेरि अस्ति भर्खर युएसए, क्यानाडा, चाइनाबाट पनि गएछ एकजना हाम्रो यहीँ डेलिगेसन जाने मान्छेको नाम पनि तपाईँको लिस्टमा यहीँ छ, कुनै कति हो 23जना मान्छे विदेशबाट एनआरएनहरू गएर दोहोरो नागरिकता अहिलेको नयाँ संविधान लेख्दाखेरि दोहोरो नागरिकता चाहिँ हुन पर्यो अथवा चाहिँ एकपल्टको नेपाली सधैँभरको नेपाली चाहिँ हुन पर्यो भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ हाम्रो डेलिगेसन पार्टीहरूले चाहिँ नेपाल गभर्मेन्टलाई प्रेसर गर्दैछ। तर अब संविधान कहिले लेख्ने हो त्यो चाहिँ आफ्नो ठाउँमा छ। र त्यसै सन्दर्भमा एउटा फेरि सानो कुरा त्यो बाहेक म अर्को पनि भन्न चाहन्छु। एनआरएन कार्ड चाहिँ जुन अहिले कुरा आएको थियो, एनआरएन कार्ड किन ऊ भएन, सबको प्यारो भएन भनेर हङकङमा यो चाहिँ मैले चाहिँ यो एनआरएनको अध्यक्ष भएपछि चाहिँ मेरोमा कम्तीमा हरेक दिन फोन आउँछ, एउटा दुईवटा फोन, अथवा बाटोमा हिँड्दाखेरि पनि मलाई सोध्छ एनआरएनको कार्ड हामीलाई लिए के फाइदा हुन्छ, हामी भोलि नै ल बाबु के हो लिन जान्छु भन्दा। तर कति मान्छेलाई मैले नलियो एनआरएन कार्ड भन्छु, सिधै भन्छु मैले नलियो भन्छु। किन? किनकि भोलि यदि दोहोरो नागरिकता यदि चाहिँ ऊ भइगयो, के अरे नयाँ उसमा लेखिगयो, नयाँ संविधानमा लेख्यो दोहोरो नागरिकताको चाहिँ कुरा आयो भने एनआरएन कार्डको भेल्यु फेरि के हुने भन्ने एउटा क्वेसन छ। फेरि मान्छेको पैसा वेस्ट भयो। हो, त्यस कारण पनि मैले मेरो इभन मेरो चाहिँ परिवार family whole family British passport लिएर बसेछ, तर चाहिँ त्यो एनआरएन कार्ड चाहिँ कसैले लिएको छैन। कारण रिजन किन, म पनि वेटिङमा छु, कतै दोहोरो नागरिकता हुन्छ भनेर।
ल अध्यक्ष धन्यवाद।
धन्यवाद।
अध्यक्षज्यूले गजब गर्नुभयो त, आफूले चाहिँ नलिने अरूलाई चाहिँ लिई भन्ने। जे होस् मेरो विचारमा
होइन, अध्यक्षज्यूले लिइ चाहिँ भन्नु भएन, तर एनआरएन सदस्य पो लिएछ यहाँको, एनआरएन कार्ड भनेको त गभर्मेन्टले दिएको
म यो विषयमा चाहिँ होइन, म यो विषयमा चाहिँ कस्तो भनेदेखि नि, दोहोरो नागरिकताको विषयमा पनि अलिकति अपडेट न्युज चाहिँ के छ भने आउने संविधानमा दोहोरो नागरिकता दिने भन्ने विषयमा नेपालका मेजर तिनवटा राजनीतिक पार्टीहरूले प्रतिबद्धता जनाइसकेका छन् र त्यो के एउटा समिति छ नि राज्य पुनः उनीहरूले पनि त्यो राख्ने विषयमा मतलब दोहोरो नागरिकता बन्ने विषयमा एकदम मतलब एकदम पोजिटिभ न्युज छ।
होइन बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्
तर त्यसमा एउटा के भने यो कसले बन्न भन्ने कसले बन्न नबन्ने भन्दाखेरि पनि यो सुन्दाखेरि अलिकति फनी सुनिए तापनि यसको वास्तविकता चाहिँ के हो भनेदेखि भोलि बन्ने दोहोरो नागरिकताले आज सिटिजनसिप त्याग्नुपर्ने अवस्थाको एकजना मान्छेलाई त सर्भ गर्दैन नि। आज सिटिजनसिप त्याग्नुपर्ने मान्छेलाई त आज दिएको यो परिचय पत्रले नै उसको उद्देश्य पूर्ति हुन्छ। हामीले किन अलिकति नबुझ्या हो कि यो विषयमा नि, किनभनेदेखि संविधान बनिसकेपछि बन्ने नागरिकताले त आज तपाईँको काम गर्दैन नि। आज त यो नागरिकता यो परिचय पत्रले नै तपाईँको काम गर्छ। तपाईँ नेपाली हुनबाट यसैले जोगाउँछ, नेपाली हुन पाउने अवस्था यो परिचय पत्रले दिन्छ तपाईँलाई एउटा। अनि सेकेन्ड चाहिँ के छ भनेदेखि त्यो जुन अब परिचय पत्र लिने नलिने भन्ने अवस्था छ नि, त्यो पनि अघि मैले भने जस्तै नि आवश्यकताले नै तपाईँले चाहिँ त्यो उ गर्ने हो। किनभनेदेखि यत्तिकै तपाईँ गएर त्यहाँ परिचय पत्र एनआरएन बन्नको निम्ति यो परिचय पत्र गयो भने एनआरएन बन्ने भन्ने चाहिँ होइन। आवश्यकता भयो भने अघि मैले भनिसकेँ, नेपाल छोड्नु पऱ्यो भने मात्रै तपाईँको पासपोर्ट इस्यु गर्न जानुहुन्छ। नेपालमा बस्नको निम्ति यत्तिकै गए कसैले पनि पासपोर्ट बनाउँछ, विदेश जाँदाखेरि चाहिने हो नि पासपोर्ट।
कृष्णजी, धन्यवाद। अब हामी नारायणहरूको एउटा समस्या त एउटा के देख्यो भन्दाखेरि अघि विनयजीले पनि उठाउनु भयो अनि अरू केहीले पनि उठाइरहेको के भन्दाखेरि हुने खानेको संस्था मात्रै भयो यो। अघि व्यापारीहरूको त्यो ऊ भयो नि जुन, त्यसले चाहिँ अब त्यसलाई फाइदा छ, कार्ड बाहेक पनि अरू पनि के, जस्तै अस्तिको एउटा कुरा जुलाई 23 र 25मा मस्कोमा भएको थियो एउटा क्षेत्र क्षेत्रीय सम्मेलन, त्यसमा चाहिँ 37 लाख अमेरिकी डलर उठेको देखियो त्यो कार्यक्रम गर्नलाई। 37 लाख डलर भनेको it's a big money हो नि हाम्रो लागि। अनि त्यसपछि त्यही कार्यक्रममा हो के अरे सायद निवर्तमान अध्यक्ष उपेन्द्र महतोले गल्फमा काम गरिरहेका कामदारहरूको लागि 5 करोडको अक्षय कोष खडा गरिदिए कि व्यक्तिगत रूपमा एक्लै, ल मैले 5 करोड दिएँ, त्यो अक्षय कोष चाहिँ यो गल्फमा काम गरेकाहरूको लागि हो है भनेर खडा गरिदिएका छन्। अब अनि त्योभन्दा अगाडि अझै म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उनले चाहिँ 55 लाख हस्तान्तरण गरेका छन् कि बाढी पीडितलाई, सिङ्गल पैसा उसले आफैले दिएको, जबकि एनआरएनहरूको अरूले पनि त्यो पैसा जम्मा गरिरहेका थिए होइन। यसले के गर्ला भन्दाखेरि जससँग पैसा छ, जस्तै अझै हामीले अझै रिजनली हेर्ने भने मस्को केन्द्रित देखियो कि कसैको गुनासो त्यो पनि हो, खालि जे पनि हुन्छ मस्कोमा हुन्छ र जे व्यापारीले करोडौँ रुपियाँ हाल्छन् मस्कोमा हुन्छ, जापानमा हुन्छ, त्यो लेभलको हङकङमा देखिएन। र मैले दासुरामजीलाई के भन्न खोजेको भने अरू ठाउँमा सबै व्यापारीहरू एनआरएन भन्दै दौड्या दौड्या छन्, हाम्रा चाहिँ चेम्बर अफ कमर्सको अब यहाँ महासचिव नै हो, हाम्रो व्यापारीहरू चाहिँ एनआरएन भन्नेको एनआरएनको नाम सुन्ने बित्तिकै भागे जस्तो देखियो कि सदस्यता सङ्ख्या हेर्दाखेरि त्यस्तो देखिन्छ। त्यही भएर यो किन भएको होला महासचिवजीले अब तपाईँको अनुभव बताइदिनु।
धन्यवाद मोडरेटरज्यू। अब हङकङमा के छ भने च्याम्बर एनआरएन भन्दा अब फरक इन्स्टिट्युसन हो भन्नु पर्यो। अब एनआरएनको आफ्नै किसिमको इस्टाब्लिसमेन्ट छ यहाँ र च्याम्बरको आफ्नै किसिमको छ। त्यस कारणले फेरि च्याम्बरमा म के देख्छु भने आइसिसी मेम्बरसम्मका हैसियत भएका व्यक्तिहरू पनि च्याम्बरमा हुनुहुन्छ, अध्यक्ष लगायत भनौँ। त्यस कारणले गर्दाखेरि अब यो प्लानिङ त अब एनआरएनलाई कसरी लाने हो भन्ने कुरा चाहिँ उहाँहरूले विशेष गरेर एनआरएनकै टप मोस्ट के अरे स्ट्याटसमा बसिरहनु भएकाहरूले एउटा डिसिसन गर्नुपर्ने हो। त्यो कुरा चाहिँ च्याम्बरमा आएको छैन। त्यस कारण म च्याम्बरको तर्फबाट एनआरएनले के गर्नुपर्छ भन्ने सवालमा चाहिँ म उत्तर दिन असमर्थ छु।
धन्यवाद। जसले यो यसमा चाहिँ नेपालीहरूलाई एक किसिमले गभर्मेन्टको उसको हुन्छ नि, त्यसले चाहिँ एक किसिमको मध्यस्थकर्ताको रोल चाहिँ खेल्नुपर्ने थियो। जुन कतिपयको भनाइ के भन्दाखेरि, कतिपयको भनाइ किन अब आन्दोलन पनि भइरहेका छन्, जनजाति महासङ्घले आन्दोलनै गरेका छ। अब भूपेन्द्रजी त्यही हुनुहुन्छ, उहाँले नै सुरु गरेको त्यो आन्दोलन, बहिष्कारको आन्दोलन, त्यसमा चाहिँ ठुलै उ नै भयो होइन। अब अहिले त अलिकति केही उहाँहरू पनि अलिकति सफ्ट उसमै आउनु भएको छ के अरे। अनि त्यो बाहेक पनि हामी कतिपय कुराहरू के छ भन्दाखेरि नेपालीहरूको आफ्नो त्यो जुन प्रब्लम्सहरू छन् त्यसलाई निम्त्यान्न पार्न नसके तापनि त्यसलाई चाहिँ केही रूपमा चाहिँ कमजोर, त्यसलाई चाहिँ अलिकति के हो सामसुम पार्न पनि मध्यस्थकर्ताको जुन रोल खेल्नुपर्ने हो महावाणिज्य दूतावासले, यहाँ हेर्ने त अब उसको त ठुलो रोल केही पनि छैन, व्यापारीहरूको उसकोलाई हेर्ने अनि त्यसपछि नेपालीको प्रब्लम्सहरूमा डिल गर्ने हो। भइदिएको के छ भन्दाखेरि अब उहाँहरूको आरोप नै होला, म त अब मसँग पुष्टि नभएकोले आरोप नै भन्छु। आरोप के भन्दाखेरि होइन, महावाणिज्य दूतावासले चाहिँ एउटालाई मात्रै काखी च्याप्छ, कहिले एउटालाई च्याप्छ काखी, कहिले उसलाई च्यापेर हिँड्छ, कहिले यता च्यापेर हिँड्छ, कहिले फलानालाई च्याप्यो, कहिले उसलाई च्याप्यो भन्दै त्यो बाहिर आएको त्यो कुराहरू। एउटा संस्था जुन सरकारको प्रतिनिधित्व गर्छ यहाँ हङकङमा, जसले सबैलाई एकजुट गराउन सक्छ, त्यस्तो संस्थाले त्यस्तो आरोप आउँदाखेरिको त्यसको गरिमा हुन्छ नि, त्यो चाहिँ घट्छ नै पक्कै। र एनआरको कन्टेन्ट्समा पनि यो एनआरएनहरू, यो नेपालीपन जुन हामी कुरा गरिरहेको छौँ, नेपालीपनमा जुन एकताबद्ध हुनुपर्ने कुराहरू छ जुन हुन सकिरहेको छैन, त्यसमा चाहिँ महावाणिज्य दूतावासको रोल चाहिँ किन कमजोर भन्ने मेरो क्वेसन हो खासमा। र मेरो क्वेसन के भन्दाखेरि अरूको क्वेसन हो, मबाट तपाईँलाई भएकै हो।
प्रश्नको लागि धन्यवाद। अब साँच्चै भन्नुपर्दाखेरि एउटा नेपाल सरकारको एउटा प्रतिनिधि संस्थाको हैसियतले हङकङमा रहेको नेपाली महावाणिज्य दूतावास हामी कुनै जाति, भाषा, धर्म, लिङ्ग या कुनै अरू क्षेत्रसँग सम्बन्धित संस्था या व्यक्तिसँग चाहिँ आबद्ध भएर कसैलाई काखी च्यापेर मात्र हिँड्ने संस्था चाहिँ पक्कै होइन। किनभने नेपाल सरकारको रिप्रेजेन्टेसन भनेपछि नेपालीहरू जो जति छन् हङकङमा या गैर आवासीय नेपालीहरू जो जति छन्, प्रवासी नेपाली जो जति छन्, ती सबैको हितमर्काको लागि हामी कार्यरत थियौँ र छौँ र हिजो पनि भोलि पनि रहने नै छौँ भन्न चाहन्छु म चाहिँ। र जहाँसम्म यो संस्था मैले चाहिँ त्यति खासै सुन्न पाएको छैन। हुन चाहिँ अब कतिपय संस्थाहरूले हामीसँग एप्रोच पनि गरेको छैन र अब जोसँग एप्रोच हामीसँग आएर सहयोगको लागि या समस्या समाधानको लागि सरसल्लाहको लागि आउँछन् उहाँहरूसँग नै बढी सरसल्लाह पनि हुने गरेको छ। प्लस तपाईँले सुरुमै भनिसक्नुभयो कि हङकङमा 200वटा संस्था छन्। नेपाली महावाणिज्य दूतावासको जनशक्ति भनेको 7 जना टोटलमा हो।
र काम थोरै छ भन्दाखेरि त्यो पनि भन्न मिल्दैन, किनभने एउटा सरकारको प्रतिनिधिको रूपमा हङकङ सरकारसँग हुने सम्बन्ध जुन हङकङ सरकारसँग विभिन्न वाणिज्य, श्रम, अरू के अरे फुड प्रोडक्सन, सेक्युरिटीका कुराहरू, भिजिटका कुराहरू, प्रोटोकलका कुराहरू, यी विभिन्न यावत विषयहरूमा थुप्रै हाम्रो दिनौँ 5-6वटा पत्रचारहरू भइरहेको हुन्छ र यी सबै कुरा लगायत विभिन्न कार्यक्रमहरू, यहाँका महत्त्वपूर्ण कार्यक्रमहरूमा आफ्नो प्रतिनिधित्व जनाउनेदेखि लिएर पासपोर्ट भिसाका कुराहरू त सामान्य नै भए लगायत कामै नभएको भन्न चाहिँ मिलेन। तर काम भए तापनि हामीले यहाँको समस्यालाई हामीले नजरअन्दाज गर्न मिल्दैन। त्यो हामीले हाम्रो ल्याकतले, हाम्रो क्षमताले भ्याएसम्म नेपाल सरकारसम्म पुर्याउने र त्यसलाई कसरी समाधानतिर लान सकिन्छ भन्नेतिरमा हामी अग्रसर छौँ र यसको लागि हामी कहाँ समस्या लिएर पनि आइदिनु पऱ्यो र समस्यासहित मात्र होइन कि समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यो सबै लिएर त्यसमा छलफल गर्न पायो भने, किनभने समस्या जहाँ छ त्यहाँ समाधान पनि त्यहीँबाट हुन्छ र कतिपय कुराहरू जसले समस्या भएको छ समाधानको विषय पनि उसलाई नै बढी थाहा हुन्छ। त्यसकारण चाहिँ म चाहिँ अनुरोध के गर्न चाहन्छु भन्दाखेरि समस्या र समाधानको विकल्प दुवै लिएर चाहिँ यदि आइदिनु भयो भने हामी तयार छौँ। हाम्रो तर्फबाट जस्तो सहयोग गर्न सक्छौँ त्यसको लागि हामी कुनै क्षेत्र जाति वर्गलाई नभनिकन सबैलाई हामी समान रूपमा व्यवहार गर्न सहयोग हामी तयार।
धन्यवाद किरणजी। अब तपाईँलाई चाहिँ बिदा गरौँ क्यारे। धन्यवाद तपाईँ यहाँ
होइन, भन्नुभयो त्यो च्वास्स दुख्यो क्या। अब कस्तो भने आरोप हो, विभिन्न किसिमकोहरू उठेको छ, तर एउटा आरोप यो म बढी जातिवादी जति आफ्नो उयो भएर बोलेको होइन, एउटा यथार्थ केही बोल्छु भने यो धेरै पटक पत्रिकामा पनि उठाइएको कुरो हो। जेबीजीले अब अघि त्यो प्रमाण छैन र मैले आरोप मात्रै भन्दाखेरि चाहिँ यहाँ अरूलाई पनि भ्रममा पर्न सक्छ भनेर म के भन्न खोजेँ एउटै मात्रै, जस्तो महावाणिज्य दूतावासको तर्फबाट काखा च्याप्ने पाखा लगाउने चाहिँ जस्तो नेपालको अन्तरिम संविधान बनिसके पछाडि धर्मकै कुरासँग छ, नेपाल धर्मनिरपेक्ष राष्ट्र भइसके पछाडि महावाणिज्य दूतावासकै तर्फबाट एउटा दसैँलाई चाहिँ सरकारी खर्चमा मानिएको हुनाले त्यो चाहिँ एउटा आरोप मध्येको एउटा। त्यसकारण जेबीजीलाई मैले चाहिँ खण्डन गर्न खोजेको, यो कुनै पनि हामीले बिना प्रमाण त्यत्तिकै आरोप लगाएको होइन, प्रमाण पनि भएको हुनाले र जस्तो वाणिज्यदूत हुनुहुन्छ यहाँ र हाम्रो आग्रह पनि छ, तपाईँ आधिकारिक रूपमा आएको हुनाले विगतमा त्यस्तो गल्ती भए पनि आउँदो दिनमा नहोस् भन्ने हाम्रो चाहिँ माग छ, कामना छ। धन्यवाद।
किरणजी अब के भन्नुहुन्छ?
सुझावको धन्यवाद भन्न चाहन्छु। त्यसलाई हामी।
बुद्धिबहादुर थापाजी, उहाँको संस्थाकै मोटो नै हो क्यारे त्यो। अब म बुद्धिजीलाई तपाईँलाई एक म सिधा के अलिक सरल भाषामा नेपालीहरूको प्रब्लम यो लेभलको छ एक किसिमको, अघि हामी प्रब्लमकै कुरा गरिरहेको छौँ। अब अन्तिममा अब हामी के के गर्न सक्छौँ भनेर मात्रै जाउँ, अब अरू कुरा नगरौँ, के के गर्न सकिन्छ। जस्तै अब जस्तै युनाइटेड र इन्टिग्रेटेड, अब तपाईँको मोटोमै म मोटोबाटै कुरा गर्छु, थालनी गर्छु। यो त भन्न सजिलो छ तर अब देखिएन। अब तपाईँको संस्था पनि करिब 15 वर्षभन्दा बढी भइसक्यो, अरू संस्थाहरू पनि लगभग यस्तै यस्तै उसमा छ, सबैको उद्देश्य चाहिँ अति नै राम्रा राम्रा छन्, तर कसैले चाहिँ उ गर्न सकेन कि त्यो समन्वय पनि गर्न सकेन। अघि किरणजीले पनि भन्नुभयो, उहाँको पनि के मध्यस्थकर्ता गर्न सक्नु भएको छैन सरकारले पनि। मैले फेरि एनआरएनको कुरा गर्छु, एनआरएनले हो यसकोमा भूमिका लिनुपर्ने, एनआरएनको भूमिका पनि अब गर्छु भन्दै हुनुहुन्छ दुर्गाजीले, अहिलेसम्म त्यस्तो देखिएन। महासङ्घले गर्नुपर्ने उहाँले देखेन, जनजातिहरूलाई जनजाति महासङ्घले गर्नुपर्ने, यो लेभलको उसलाई अब के गर्न सकिन्छ भने मैले के भने युनाइटेड एन्ड इन्टिग्रेटेड, के इन्टिग्रेट। अब हामी नेपालीमै अब ऊ छैनौँ, इन्टिग्रेटेड छैनौँ, कहाँबाट हङकङमा हुने त नि, चाइनामा समस्या त्यो देखियो।
जेबीजी, मैले
माइक आएन क्या?
यहाँहरू सबैलाई मेरो नमस्कार। म सर्वप्रथम के भन्न चाहन्छु भने हामी आफ्नो देशमा नभएर हामी विदेशमा छौँ। विदेशमा हामी विविध जाति अथवा विविध धर्ममा नभएर हामी एकतामा आबद्ध हुन म अहिले पनि अनुरोध गर्छु र मैले विगतमा नै अनुरोध गरेको हो। र हङकङ एकीकृत नेपाली समाज स्थापना कालदेखि यसले इन्टिग्रेसनका कार्यलाई नै अगाडि लगेको छ र यहाँहरूले हाम्रो विगतका कार्यहरू पनि देखिरहनु भएको छ। हुनसक्छ सुरु सुरुमा जति आरोपहरू आए, तर अहिले आएर ती आरोपहरू निरुत्साहित हुँदै अहिले सबैले नै उस हिंसले गरेका कार्यक्रमलाई अग्रणी भूमिका मानेर आफ्ना संस्थाले पनि ती इन्टिग्रेसनका कार्यक्रममा अगाडि आइरहेको हामीले पाएका छौँ। र त्यो गरेको देख्दा म आफूलाई र हिन्सले गौरवान्वित ठानेको छ। यो हङकङमा हामी फरक मत, फरक विचार, व्यक्तिगत विचार हुन्छन्, तर सामूहिक हितका कुरामा हामी सबै एउटै हुनुपर्छ। अथवा महासङ्घले अगाडि पाइला चाल्यो भने महासङ्घलाई हामीले सपोर्ट गर्नुपर्छ। सबै जातीय महासङ्घ अथवा जातिको विकास हुनैपर्छ। तर के भने यो विदेशमा सबैभन्दा ठुलो कुरो मैले त्यही देखेको छु र हामी एकता भएर नेपालीपनलाई अगाडि लानुपर्छ। अहिलेसम्म हङकङ सरकारबाट जे जति हामीले पाउनु पर्थ्यो त्यो लिन सकेका छैनौँ। हामीले जति पटक हिन्सले मात्रै होइन अन्य संस्थाले पनि प्रयास गर्दा त्यो सफल हुन सकेको छैन। र विगतमा हाम्रो हेम भाइको पालामा हिन्सले नै प्रयास गरेको थियो। हेम भाइलाई अगाडि लगेर कमिटी हल ल्याउनलाई हामीले दुईवटा तिनवटा मिटिङ पनि गरेका थियौँ, त्यो सचिव लेभलमा गरेका थियौँ। पछि कतिपय रिक्वायरमेन्ट हामीले दिन सकेनौँ र लिन सकेनौँ। र म सबैलाई यो आग्रह गर्छु, कुनै पनि संस्था आफ्नो आफ्नो उद्देश्य लिएर अगाडि गएको हुन्छ। गुरुङ समाज गुरुङको हितकोमा हुन्छ भने मगर मगरको हितमा हुन्छ। हिन्सले पनि आफ्नै उद्देश्य लिएर सबै नेपालीको हितका कार्य गरिरहेछ। अहिले पनि व्यापक रूपमा हिन्सको अफिस घर आएपछि हामीले फर्स्ट एडदेखि लिएर फायरकादेखि लिएर डान्स क्लासदेखि लिएर सबै नेपालीले त्यसलाई उपयोग गर्नुभएको छ। त्यसमा मलाई आफूलाई व्यक्तिगत रूपमा खुसी लागेको छ। र आउँदा दिनमा हामीले धर्म, क्षेत्र, त्यसै गरी जाति अथवा अहम भावना, सबैभन्दा ठुलो हामीसँग भएको अहम भावना त्यागेर हामी एउटै थलोबाट अथवा हाम्रा हङकङ सरकारबाट लिनुपर्ने अथवा नेपाली हितका काम गर्दा हामी सबै एक अर्काले यदि गल्ती भयो भने माफी मागेर हामी एउटै भएर अगाडि बढ्न अनुरोध गर्छु। र त्यसको लागि।
म अब बिट मार्दैछु। बिट मार्नुभन्दा अगाडि के भन्दाखेरि यो सांस्कृतिक सामाजिक मात्र होइन कि यहाँ पाउनुपर्ने कतिपय अधिकारका कुराहरू हामीले लिन सकिरहेका छैनौँ। ती अधिकारका कुराहरू जुन कुराहरू हामीले लिनुपर्छ, जस्तै नेपाली क्लबका कुराहरू उठिरहेछन्। अब अस्ति हामीले के मेरो विचारमा सामूहिक हस्ताक्षर पनि गरेको उनको संस्थाले होइन, एउटा नेपाली संस्थाहरूको त्यसमा एउटा एकताबद्धता पनि देखियो तपाईँहरूकै नेतृत्वमा के के अस्ति त्यही कतिपय कुराहरू होला त्यस्तो। म हाम्रा यसमा काम गरिराख्नु पनि भएको छ क्यारे। अब एक किसिमले अधिवक्ता एकनारायण शर्माजी, अब हामी लगभग अब ऊ मारौँ, नेपालीहरू एकताबद्ध हुँदै जाने हो। अब विवादभन्दा पनि सहकार्य र सहमति समन्वय कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँले अब सबै नेपालीसँग काम गरिरहेको हुनाले सबै जाति, भाषा, धर्म, संस्कृति, संस्कार, संस्कृति, भाषा के अरे क्षेत्र क्षेत्र, जिल्ला जिल्लावासीहरूकोसँग, गाउँवासीहरूको समितिहरूसँग काम गरिराखेको हुनाले कन्सल्टेन्ट एज ए कन्सल्टेन्ट कसरी जाँदाखेरि सबै हामी चाहिँ नेपालीको आफ्नो स्वार्थमा चाहिँ त्यो पनि एनआरएन जस्ता संस्थाहरूले अथवा नेपाली महासङ्घ जस्ताहरू संस्थाहरूले के के गर्दाखेरि हामी नेपालीलाई चाहिँ एकबद्ध रूपमा अगाडि बढाउन सक्छ कि खासमा मेरो यो सांस्कृतिक सामाजिक पक्ष त आफ्नै ठाउँमा छ, त्यो आफ्ना पहिचानका कुराहरू हुन्, तिन त अनवरत चलि नै रहन्छन्, त्यसमा हाम्रो टाउको दुखाइ भएन। नेपालीको इस्युजहरू जुन जुन कोर इस्युजहरू छन् त्यसलाई चाहिँ सङ्गठित रूपमा लैजान, जसले इन्डियाले लैजान्छ, पाकिस्तानले लैजान्छ, फिलिपिना र इन्डोनेसियनहरूले अहिले लगिरहेका छन्, अदालतसम्म पुगेका छन्, त्यो लेभलको हाम्रो लेभल कहिले उठ्छ नेपाली त्यो उता
धन्यवाद छ जेबीजी। वास्तवमा म के देख्दछु भन्दाखेरिमा हामी यहाँ हङकङमा जति पनि नेपालीहरू छौँ नि, हामी यो जाति त्यो जाति भनेर चिनिनुभन्दा पनि नेपाली भनेर चिनिन सक्यौँ भनेदेखि साह्रै नै ठोस काम गर्न सकिन्छ जस्तो लाग्छ मलाई। र आज यो एनआरएन जुन प्रोग्राम भयो, अन्तरक्रिया भयो, यो एकदमै पोजिटिभ लाग्यो मलाई। र एनआरएनको अहिलेसम्म मैले देखेको सबभन्दा ठुलो उपलब्धि भनेको डाइरेक्टली देखेँ, इन्डाइरेक्टली थुप्रै छन्, अप्रत्यक्ष उपलब्धिहरू छन्, सबभन्दा डाइरेक्ट प्रत्यक्ष उपलब्धि भनेको एनआरएन कार्डलाई झन्डै झन्डै नेपाली नागरिकता सरहको मान्यता दिएको छ। अघि कुरो आइसकेको छ, तपाईँको भोट हाल्ने भोटिङ राइट्स प्लस चाहिँ तपाईँको भनौँ न भोटिङ राइट्स मात्रै छैन त्यहाँ, साँच्चै भन्ने भने होइन भने अलमोस्ट सबै अधिकार दिएको छ है। र अहिले हामी विदेशमा बस्ने नेपालीहरू धेरैजसोको माहौल के छ त भन्दाखेरिमा नेपाली नागरिकता परित्याग गरेर यहीँको नागरिकता, यहीँको पासपोर्ट लियो भनेदेखि हामीलाई यहाँ पनि अरू थप अधिकारहरू पाइन्छ कि भन्ने परिप्रेक्ष्यमा होइन, नेपालमा फर्केर जाँदा जग्गा जमिन चल अचल सम्पत्ति आफ्नो नाममा राख्न पाइने, अनि नेपालमा जाँदा चाहिँ भिसा लिन नपर्ने। 10 वर्ष भनेको म्याक्सिममको टाइम हो। 10 वर्षसम्म त मलाई लाग्छ दोहोरो नागरिकता पनि पास भएर आइसक्छ होला होइन। त्यो चाहिँ एकदमै राम्रो उपलब्धि हो, यसलाई हामीले साँच्चीकै सिरियसली लिनुपर्ने हुन्छ र म भयङ्करै पोजिटिभ छु यस सम्बन्धी होइन। र अघि नै मैले भने हामी हङकङमा जातीयता भन्दा पनि एउटा नेपाली भनेर हामी अगाडि बढ्न सकियो भनेदेखि हामीले थुप्रै फाइदाहरू लिन सकिन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद तपाईँहरू सबै कार्यक्रममा आइदिनु भयो। अहिले घडीले 3:20 गर्नेछ र यो सन्दर्भ चाहिँ पाँचौँ अन्तर्राष्ट्रिय सम्मेलनको परिप्रेक्ष्यमा गरिएको हो र पाँचौँ अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा हुँदैछ र त्यो काठमाडौँमा हुने सम्मेलनको लागि यो ब्याकअप पनि हुनेछ र मलाई लाग्छ कृष्ण पाण्डेजी र दुर्गाजीले यसलाई चाहिँ यहाँ उठेका कुराहरूलाई चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन पनि राख्छु भन्नुभएको छ। त्यो भयो भने हङकङले विश्व स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा हङकङको एनआरएनले पनि
होइन, कार्यक्रम सकिन आँटेको।
कार्यक्रम सकिन आँटेको। अब के अरे पत्रिकामा लेखेर उ गर्ने नि भोलि के अरे त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा यो कुरा राख्ने हुनाले यसको उपलब्धि ठुलो हुनेछ। किसन राईले केही कुरा राख्न खोज्नु भएको थियो, उहाँलाई समय भएन। हामी किन भन्दाखेरि निश्चित।